नमस्कार, म आनन्द नेपाल। आज म भैरव अर्यालको रमाइलो हाँस्य व्यङ्ग्य लिएर प्रस्तुत भएको छु। मपाई। तँको आदरार्थी तपाई भए जस्तै मको आदरार्थी मपाई हुन्छ। त्यसैले सभ्य भाषामा तँको ठाउँमा तपाईले ओगटेपछि मको ठाउँमा मपाईले नलिनु किन? मलाई संस्कृत व्याकरणहरूले उत्तम पुरुषको श्रेणीमा पुज्दै आएका छन् भने अरू भाषामा पनि मको स्थान प्रथमै छ। त्यसैले हामी पनि बाह्रखरी पढ्दादेखि नै मलाई राम्रो म भनी मान गर्दै आएका छौं। जब सँगैको त जाबोको पदोन्नति भएर तपाई भयो भने मलाई पदोन्नति दिई मपाई नगराउनु 25 आना पक्षपात हो, म प्रतिको अन्याय हो। यसकारण अरूले तपाई भने पनि नभने पनि हामीले आफूलाई मपाई भन्नै पर्छ। यो युगको माग हो। मपाईको मन्तव्य यस्तै छ। मपाई शब्द सुन्दा नयाँ जस्तो लाग्छ, तर यसको भाव भाषाभन्दा पनि जेठो र इतिहासभन्दा पनि बुढो छ। किनभने मुख चलाउनुभन्दा पहिले मान्छेले मको माया गर्न जान्यो। अरूलाई केही मान्नुभन्दा पहिले आफैलाई सम्पूर्ण ठान्न थाल्यो। फलत शक्ति बढ्ता हुनेले आफूलाई लायक वा नायक भनाई आत्म आदर खोजे, मपाई भने। बठ्याई बढ्ता हुनेले धर्मकर्ममा अक्कल झक्कल झिकी आफूलाई ईश्वरको नक्कल भनी मको महत्ता दर्शाए, मपाई बने। एकपटक ब्रह्मा र विष्णुमा त ठुलो कि म ठुलो भन्ने बारे गम्का गम्की परेछ। फैसलाको लागि दुवै महादेव कहाँ पुगेछन्। देव माथिका उपरदेव महादेव, उसै त तपाईको धुरन्धर, झन् त्यो मौका पाएका। हत्तन पत्त आफ्नो अनौठाको ज्योतिर्लिङ्ग तेर्स्याउँदै भनेछन्, लौ एकजना उँधो लाऊ, अर्को उँभो, जो यसको फेद वा टुप्पो पत्ता लगाउँछ त्यही ठुलो। मारेन के? न्यायाधीश बनिसकेपछि आज्ञा नमान्नु कसरी? ब्रह्मा र विष्णु राणाकालीन लाट साहेबका चाकरीवाल दौडे झैं स्या स्या गर्दै लागे तलमाथि। तर दुवैले लक्ष्य भेटाएनन्। कृत्य साक्षी बकाएर भए पनि आफ्नो मपाइतो जोगाउने ब्रह्माको षड्यन्त्र पनि असफल भयो। अनि लगौटी बाँध्दै महादेवले छाँटे, देख्यौ को ठुलो रहेछ, मेरा अगाडि तिमीहरूको मपाइतो दुवै उस्तै हो, लौ जाओ। यसरी ब्रह्मा विष्णुका पालादेखि चलेको मपाईलाई कसरी नयाँ मान्नुहुन्छ? मपाइतो प्रदर्शित गर्ने यस्ता कथाहरू नौ मुरी पाइन्छन्। पुराण पढ्नुहोस्, पण्डित भेट्नुहोस् कि पादरी भेट्नुहोस्, मपाईकै चर्तिकालाई तपाई सुन्नुहुन्छ। कृष्ण हुन् कि क्राइस्ट हुन्, सबैका कथामा मपाईकै गाथा सुनिन्छ। जो बुढो उही बाटो हगुवा भने जस्तै जसलाई दुनियाँले महापुरुष मान्दै आयो ती सबैले आफ्नो महापुरुषत्व मपाईबाट नै सुरु गरेका त होइन। कुन्नी मपाईलाई त शङ्कै लाग्छ। अर्काको तपाईँ स्वीकार नगरेर मकै महिमाको मादल बजाउनु मपाई बन्नु हो। सभ्यताको जति जति विकास हुँदै आयो उति उति मपाइतो प्रवृत्ति पनि विष्णुमतीको मुला मौलाए झैं मौलाउँदै आएको छ। त्यसैले प्रत्येक व्यक्ति आफूलाई हात्ती सम्झन्छ, अरूलाई बोका। अब समाज हात्ती हात्तीको हो वा बोकै बोकाको हो कसले छुट्याइदिने? अर्को शब्दमा मपाइतो एउटा नशा हो। यसले लट्ठ्याएपछि ककटेल पार्टीका श्रीमानहरूले चाहिँ अब मपाईहरू एक अर्काका बीच ठक्कर खान र चर्किन थाल्छन्। सम्झनु भएन? राम र रावणको मपाइतो बजारिएर लङ्का डढ्यो, भीम र दुर्योधनको मपाइतो चर्केर कुरुक्षेत्र बन्यो। यस्तै मपाई मपाईको चर्का चर्कीमा हिरोसिमामा एउटा बम पड्क्यो र जर्मनी खड्गीज्यू कहाँको बनेल बन्यो। हिरण्यकशिपुदेखि हिटलरसम्म, अलेक्जेन्डरदेखि एडम बर्डसम्म, बाबरदेखि बबरसम्म कसले आफूलाई मपाई भनेन? तर के गर्नु, सबै मपाई ठोकिए। बरालिने पोइको खाटमुनि गुण्डाका मुन्टा टाउका जुझे झैं। फलस्वरूप नौरङ्गी क्रान्ति भए, सङ्घर्ष भए, युद्ध र महायुद्ध भए। आखिर बलियाहरूको मपाई झन पाक्यो, चतुरहरूको मपाई झन चर्क्यो, दब्ने मपाईको इतिहास माटोमा मिल्यो, जितुवा मपाईको महिमा चितुवा झैं उफ्र्यो। त्यसैले रामायण लेखियो, रावणायण लेखिएन। चन्द्रमयुख देखियो, देवमयुख देखिएन। मपाईको त यस्तै खसरा कुरा गर्ने बानी छ। नास्तिक भनुन् वा नाकठाँडो भनुन्, मपाईलाई पनि आफ्नो महान मपाईत्वमा पूरा विश्वास छ। वास्तवमा मपाई बन्नु आत्मआदर खोज्ने मानवीय मनस्थितिको मोटो विशेषता हो। आफू जस्तै बामपुट्के भए पनि अरूलाई होच्याइदिन पाए हातले नछोइकन धर्को लामो पार्ने बिरबल मेथड अफ डेभलपमेन्ट सफल भइरहन्छ। त्यसैले होला खुस्चेभले मरिसकेका स्टालिनको जरैसम्म जुङ्गा उखेलेर मपाई बने।
त्यसैले त जुनसुकै गल्लीमा भेटिने जोसुकै मान्छेसित सोध्नुहोस्, सब चोर, सब लोफर, सब आबरा, सब नामर्द, सत्य भन्नु उही मात्र जो तपाईसँग हाँकिरहेको हुन्छ। प्रत्येक पसले भन्छ म अरू जस्तो ठगा होइन। प्रत्येक कर्मचारी छाँट्छ म अरू जस्तो कामचोर र घुसखोर होइन। प्रत्येक युवती नखरा पार्छे म अरू जस्तो छडुली होइन। प्रत्येक युवक थक्कु लगाउँछ म अरू जस्तो नामर्द होइन। प्रत्येक कवि कलाकार फुल्छ म अरू जस्तो बकमफुसे होइन। प्रत्येक नेता गुड्डी हाँक्छ म अरू जस्तो ज्यासुस लिडर होइन। ओहो, जसका अगाडि उभिए पनि उही मपाई जन्ने थुक्का छिटा मुखमा पर्नु सिवाय केही छैन। हुँदाहुँदा गल्लीको लुते कुकुरले कुइकुइ गरेको सुन्दा पनि म अरू जस्तो भुस्या होइन भनी भुइँ छोडेको त होइन भन्ने शङ्का लाग्छ मपाईलाई। शङ्का मात्र होइन, कुकुरको मपाई झन मापाको हुन्छ। फोहोर खाने जात भएर के गर्नु, जुनसुकै देवी देवताको स्थानतिर हेर्नुहोस्, वरिपरि झुम्मिरहेका हुन्छन् उनी। मोटरमा गुड्नेदेखि रकेटमा उड्नेसम्म सौभाग्य पाएको कुकुर जस्तोसुकै लुते, लुखुरे, लिँडे, तिल्के, टाटे, रागेपाटे, झिल्के, झ्याउरे भए पनि आफूलाई बेलायती नै सम्झिन्छ। त्यसैले त मान्छे जहाँ पूजा गर्छन् कुकुर त्यहाँ जिब्रो लतपताइदिन्छ। मान्छे जहाँ ढोक दिन्छन् कुकुर त्यहाँ तुर्काइदिन्छ। कसले नदेखेको छ र? एक चौटा मासुको निम्ति अथवा एउटी मालिक कुकुर्नीको निम्ति कुकुरहरूको मपाई कसरी चर्किन्छ, कसरी उनीहरू दाँत निच्याएर एकअर्कासित लुछाचुँडी गर्छन् र कति चाँडै मित्र शत्रु बन्छन् अनि मपाईको धुमर्के झण्डा पिँधतिर झुन्ड्याएर एकै दिन भए पनि एकैछिन भए पनि कुकुर तिहार मनाउँछन्, माला लगाउँछन्। अब मपाई त्यो चुलिँदा माछापुच्छ्रेको चुचुरोमा पुग्छ अनि कार्तिके डागा झैँ उनीहरू जसको पाए पनि घोडा चढ्न खोज्छन्, जसलाई पाए पनि टोक्न थाल्छन् अनि सबैतिरबाट घुस्सा खान्छन्। कुइँ कुइँ गर्दै फेरि बिरालासित मित्रता बाँध्न थाल्छन्। त्यसैले त कहिलेकाहीँ राजनीतिमा कुकुर बिरालाको पनि संयुक्त मोर्चा भएको देख्न पाइन्छ। मपाई न धार्मिक दृष्टिले पाप हो, न कानुनी दृष्टिले अपराध। मागेर खानेदेखि मातिएर खानेसम्म सबैलाई आफ्नो महिमा गाउने मौलिक अधिकार छ। त्यसैले त अचेल जसले आङदेखि टाङसम्म रंगीचंगी प्वाख जडेर आफ्नो महत्ता दर्शाउन सक्छ त्यो महान हुन्छ। कामले नसके कुराले, दिमागले नभ्याए सुराले जसरी भए पनि आफ्नो महत्ता बढाउनुपर्छ। अनि स्वास्नीले नुन किन्न पठाउँदा नुनभन्दा त चुन सेतो रहेछ बुढी भन्दै चुनको पोको गोजीमा हालेर आउने भलाद्मीले पनि चतुर चन्द्रको उपाधि पाउन सक्छ। युग मपाईको हो, त्यसैले युग अनुसारको आवाज हुनुपर्छ। आफ्नो सरहनी आफैले गर्नुपर्छ, अरू कसले गरिदिन्छ? हाम्रा साहित्यकारहरूले पनि यो कुरा छर्लङ्ग बुझेका छन्। त्यसैले कोही आफूलाई सेलीको सालो ठान्छन् त कोही मिल्टनको मामा। कुनै पनि सभा सम्मेलन वा समारोहमा जानुहोस्, कर्के छड्के हावभावका साथ मञ्चमा उभिने चाहिँ कवि वा वक्ता सुनाइरहेको हुन्छ मपाई महिमा। सुन्नेहरू चाहिँ खासखुस खासखुस गर्दै सुनाउनेलाई 3 कौडीमा पनि नगनी आफआफ्ना महत्ताका महिमा गाइरहेका हुन्छन्। यसै क्रममा सम्मेलन सिद्धिन्छ, अरूले लेखेको पनि पढिदिउँ, अरूले बोलेको पनि सुनिदिउँ, अरू पनि तपाईँ हुन् भन्ने प्रवृत्ति कसैमा छैन। किनभने यो नामाकरणको बेला हो, कामाकरणको होइन। मपाई धेरै थरीका हुन्छन्। कसैलाई उपाधि मपाईले छोएको भोलिपल्टदेखि नै उनीहरू शङ्का गर्न थाल्छन् के दुनियाँमा म जतिको पढैया र बढैया अर्को कोही होला त? कसैलाई पगरी मपाई लागेको हुन्छ, ओहदामा पुग्ने बित्तिकै उनीहरूका आँखा सबैलाई हल्कारा देख्छ। त्यस्तै कोही जहानिया मपाई हुन्छ र कोही घरानिया मपाई। कसैलाई मोहनी मपाईले सताएको हुन्छ। बाटाघाटामा, अड्डा अदालतमा, कार्यालयमा वा विद्यालय महाविद्यालयमा जति पनि युवती देखिन्छन् सबैका आँखा उनीहरू आफैपट्टि फर्केको देख्छन् र साथीहरूसँग भुइँ छाड्छन्। मलाई देख्न साथ सबै युवती मोहित हुन्छन्, किन होला? तर युवतीले उसको गालाको चाउरी हेरेका हुन् वा गलाको गाँड हेरेका हुन्, उसलाई सुइँकै हुँदैन। यस्तै केही चुइया मपाई हुन्छन् जो पेट मार्नु नै आफ्नो पुरुषार्थ सम्झन्छन्। कोही फुइया मपाई हुन्छन्, घर बन्दकी राखी पार्टी जमाउँछन्। यस्तै कोही हुन्छन् टपरटुइया मपाई, उनीहरूलाई एकै थोकमा मात्रै मपाइत्व प्रदर्शन गरेर हुँदैन। चढ्नेमा रिक्सादेखि रकेटसम्म, पढ्नेमा पिनासको कथादेखि प्याराडाइज लस्टसम्म, चिन्नेमा चोरदेखि चर्चिलसम्म, किन्नेमा रिबनदेखि रेडियोसम्म इत्यादि सबैतिर उत्तिकै महत्ता प्रदर्शन गर्नु टपरटुइया मपाईको मूलभूत विशेषता हो। मपाई त छँदैछन्, अझ त्यस्ताको मपाई रमाइलो हुन्छ जसलाई कसैले झुकिएर पनि तपाई भनिदिँदैन। बिचराहरू आफ्नो महत्ता देखाउन टोपीको चुचोदेखि जुत्ताको टुप्पोसम्म झिलिक्क पार्दै दिन दिनभर मूल सडक चक्कर मार्छन्। सिउन लागेको सूचीकारदेखि पनि, पिउन लागेको जड्यादेखि पनि हलो भन्दै हात मिलाउँछन्। एक दुईवटा फिल्मी गीत गुनगुनाएर उसको ध्यान तान्न खोज्छन्।
जब कसैले पनि वास्ता गरिदिँदैन, घरमा गएर स्वास्नीलाई हकार्छन्, बुझिस मलाई दुनियाँले कत्रो सम्मान गर्छ, तर तै जैरी मात्र मेरो महत्ता बुझ्दिनस् बाबै। यस्ता पुग्न पुचारका मपाईहरू जति धेरै भए मपाईलाई चाहिँ उति रमाइलो लाग्छ, किनभने भेट हुनासाथ ओहो तपाईँ जस्तो भनिदिएपछि कमसेकम भोजन वा सिनेमाको निम्तो पाइहालिन्छ। कोही यस्ता अभागी पनि हुन्छन्, खुवाउँदा प्याउँदा पनि प्रशंसा पाउँदैनन्। त्यस्ताको मपाई यसरी बटारिन्छ कि अर्थ न व्रतको धोक्रो फुलाएर तीन धोक्रो रिस मनमा कोची मनमा नै आफ्नो प्रशंसा गर्न थाल्छन्। सबै त जस्तै छुसी हुन् त भन्नुहोला तपाईँहरू, तर अचेल तपाईँ निम्टो भएर मपाई झन् झुसी नपत्याए तपाईँ नै भन्नुहोस्, यो सिङ्गो लेख पनि एउटा मपाई त्यो प्रदर्शन नै नहो। यो थियो भैरव अर्यालले लेखेको हास्य निबन्ध मपाई। भैरव अर्यालले लेखेको अति नै हाँसो उठ्दो एक निबन्ध लिएर प्रस्तुत भएको छु, नाम फेर्ने धुनमा। धनपति मागे भिख, मेरो नाउँ ठिक्का ठिक भने झैँ मलाई पनि एकपल्ट आफ्नो नामदेखि साह्रै जङ चलेर आयो। आफू देख्दा बकुलो जति गोरो छु, तर मान्छे भनिदिन्छन् कालु। सलसलाउँदी युवतीलाई छ्याके पुतली भन्दा कति जाग्लिन्, अनि म नजागुँ कसरी? अचेल कसैको नामको पुच्छर काटेर ठुटे गराएका छन्, कसैलाई भने भएको पुच्छरले नपुगी अर्को पुच्छर गाँसेर दुई पुच्छरे हुनु परेको छ। अझ कोही नाममा भए नभएको टुप्पी समेत गाँसेर ठूला बडाको झण्डा फहराउँछन्। कोही राख्ने नाउँलाई फार्ने गराउँछन्, कोही फार्नेलाई राख्ने। विष्णुका सहस्र नाम चाहिँ एउटै मान्छेका 17वटा नाम पनि सुन्नु परेको छ। 2007 सालको राजनीतिक क्रान्तिसँगै जोडिएर आएको यो नाम क्रान्तिले मलाई पनि नौराली छोडेन। म कति दिन कालुको कालु रहने, राख्ने नामलाई नै फार्ने गराउन त भने झन् नमिल्दो छ खडेश्वर। ठुलाबडाको सामु 2 मिनट खडा हुनु पर्दा कामचोरो चढे झैँ लगलग पासुला काम्ने मेरो नाम खडेश्वर। पहिलो कुरा त के छ भने बाबुदेखि लिएर साउसम्म सबैको जिब्रामा झुन्डिएको छ कालु। प्रख्यात भइसकेको नाम छाडेर मलाई कसले खडेश्वर भन्ने? भनिहाले पनि नाम बिगारू कलामा सुप्रसिद्ध हाम्रा साथीभाइले खडेश्वरलाई छोट्याएर फकाउनु परे खाडु, खडु होइन भने खडे भनिदिन्छन्। हाम्रा गाउँका मामा आफ्नो नाम बताउँदा चतुर्भुज प्रसाद उपाध्याय भनी बडो गर्व गरेर भन्छन्, तर उनलाई गाउँघरेहरूले चतुरे बाहुन भनेको पत्तै छैन। हाम्रा ठुल्दाई मेरो नाउँ त काजी गजाधर बहादुर उप्रेती छेत्री भनेर गजक्क पर्छन्। बाहिर सुन्ने हो भने उनलाई गजे खत्री सिवाय कोही भन्दैनन्। सायद पैसा कमाउन या मान पाउन सकेको भए मेरो नाम अलि सुधार गरिदिन्थे होला कि। त्यसो भए पनि हद्द भन्लान् खडुबाबु वा अझ छोटकरीमा खड्काजी। हुँदा हुँदा मेरो असली नाम खड्काजी हुन बेर छैन। अब भन्नुहोस्, म झर्रो उप्रेती छेत्रीलाई खड्काजी भनिदिए भने नाम त फरक पर्यो पर्यो, थर गोत्र पनि बदलिने भयो। अर्को कुरा, मेरो राख्ने नाम पेट फार्यो सबाट उठेको हो कि मोटो खबाट उठेको हो, त्यसमा पनि पुरेत बाजे र हाम्रा बाजेको मतभेदै छ। त्यसैले राख्ने नाम चल्तीमा ल्याउने त मेरो कुरै छैन। अब म आफ्नो नाम के राखौँ? विष्णु सहस्र नाम, गणेश सहस्र नाम, सूर्यका 12 नाम इत्यादि शास्त्रीय नामदेखि लिएर आफूले आजसम्म हेरेका फिल्म, उपन्यास र नाटकका पात्रहरू सारा नाम म छान्न थाले। इष्टमित्र, साथीभाइ, ठूला बडा सबैको नाम पनि सम्झन थाले। यतिसम्म कि जर साहेब, कर साहेब, मैया साहेब, बीबी साहेब इत्यादि ठूला ठूला साहेब साहेबनीका काखमा पालिने कुकुर, बिरालो, खरायो आदिको नाम समेत मैले आफ्नो सूची पत्रमा सम्झेसम्म टिपे। साँच्ची भनौँ भने तीन ताका मेरो मगजमा नाम छनौट समितिको एउटा धुमधामको अफिसै खुल्यो। म आफ्नो नाम राख्न चाहन्थे आधुनिक, भावपूर्ण र आफू सुहाउँदो। शास्त्रीय नामदेखि पनि मलाई झोंक उठिसकेको थियो। पल्ला गाउँको ठुले जो हप्तामा 3 पटक भेडो काटेर बेच्थ्यो, उसको नाम बुद्धरत्न रे। यसलाई अहिंसावादी बुद्धको बेइज्जती नभने के भन्ने? पिडालु टारको सुब्बा भनेपछि गरिब गुरुवा थर्कमान हुन्थे। 2 मुठा प्याज बेचेको पैसाले 2000सम्म ब्याज लगाउन सक्ने सुब्बाको दया मायाबारे के बयान गर्नु? तर उनैको नाम थियो दयाराम। छुच्चोमा खोज्न गए 3 सहर नेपाल वर्षाएका हाम्रा जर साहेबको नाम दानवीर। हाम्रा बाजेको पालामा जिल्लामा हाकिम भएर घुस खाँदा खाँदा कोक्रामा कुरमुर्याएर ल्याइएका तल्ला गाउँका बुढाको नाम धर्मजङ्ग। टाढा किन जानु? दिनको 3 फेर पेग र पुलाउ बेगर नहुने हाम्रै छिमेकीको नाम शिवभक्त।
यसैले यस्ता स्वभाव नमिल्ने नाम राख्नुभन्दा बेनामी नै बसौँ जस्तो मलाई लाग्यो। मेरी श्रीमतीलाई पनि आफ्ना पतिदेवलाई अरूले कालु भनेको खेद लागिरहेकै थियो। त्यसैले उनी पनि मेरो नाउँफेर आन्दोलनमा जिउ ज्यानले सहयोग दिइरहेकी थिइन्। एक दिन बेलुका सूचीपत्र पल्टाउँदै भनिन्, उसो भए हजुरको नाम सुन्दर राख्ने। प्रस्ताव मलाई पनि रमाइलो लाग्यो, तर झलक्क सम्झे, आफ्नो नाम त सुन्दर राखुला, तर सुन्दरकी पत्नीलाई कसैले सुन्दर पत्नी या सुन्दरी भनिदिएको खण्डमा के अलि बिजोइन? तैपनि सुन्दर नाम सुन्दरै हो। आफ्नो अनुहार पनि त्यति असुन्दर कहाँ छ र? जेसुकै होस् यही राख्नु पर्यो भन्ने सम्झँदै थिए, हाम्रा नेत्रबहादुर काका टुप्लुक्क आइपुगे। दुईटै आँखा चिम्सा भएका हाम्रा काकालाई अक्षर हेर्नु पर्यो भने चस्मा भन्दा माथि पनि हातले ओझल पारेर हेर्नुपर्छ। जुन गोरुको सिङ छैन उसैको नाम तिखे भन्ने न्याय अनुसार उनको नाम नेत्रबहादुर रे भन्ने सुन्न साथ हाम्री दुलै खिल्ला हाँसिन्। काका पन्चिएपछि जोइ पोइ बसेर फेरि नाम खोज्न थाल्यौं। ठुला घरे बहिराको नाम कर्णबहादुर, दुईटै हात झरेर देउपाटनको सडकमा पैसा माग्नेको नाम हस्तबहादुर, जन्मैदेखि डेडी मेरी जेठान दिदीको नाम सुलोचना, बिफरले छ्याकै छ्याक भएकी बिचरी सालीको नाम रूपमती, फु गर्दा थानकोट कटला जस्तो मेरो भाइको नाम वीरबहादुर, देख्दै यमराजको दूत होला जस्तो जिमदार बाजेको नाम कामदेव रे। भएन के? अनि मलाई रूप बुझाउने नाम पनि मन परेन। अरू सबै थोक सुन्दर भएर के गर्नु? कोदाली पाते त जस्ता आफ्ना दाँतले पोल खुस्काइहाल्छन् भने म कसरी सुन्दर नाम राखौं? मेरी दुलै हरेराम पार्टीकी भूतपूर्व सदस्य भएकीले हो कि किन हो, फेरि अर्को नाम झिकिन्, मथुरा कुमार राखे कसो होला? हुन त हो, ठाउँबाट पनि नाम राख्नु राम्रो हो। मैले आफ्ना अड्डाका हाकिम अयोध्यामान, टाइपिस्ट जमुना आदिको नाम सम्झे, तर यसबाट झन हाँसो उठ्यो। ठाउँबाटै नाम राख्ने हो भने नेपालीहरू आफ्नै स्वदेशी नाम किन राख्दैनन्? मबाट उठ्नेको नाम मथुरा प्रसादको सट्टा मनोहरा प्रसाद किन नराख्ने? चिनियामानको सट्टा चिसापानीमान किन नराख्ने? त्यस्तै जमुना देवी, गंगा कुमारी, दिल्ली रमण आदिको साटो जाजरकोटे देवी, गण्डकी कुमारी र दिङ्ला रमण राखे के पर्ला? यस्तो संकुचित विचार नलिउँ भने हुन्छ। ल, कसैको कहिरा मान, कसैको पेकिङ राज, कसैको लन्डन कान्त, कसैको पेरिस कुमार, कसैको न्युयोर्क प्रसाद राखौं। के भन्नु? देउतैको नाम लिउँ भने पनि नेपालमा पशुपतिनाथ भन्दा विश्वनाथ भन्ने नाउँको चल्ती भएको सम्झँदा मैले आफूहरूको नक्कली संस्कारलाई 5 पटक स्याबासी दिएँ। फेरि सूचीपत्र पल्टायो। परदेशी, पहाडी, विकल, विप्लव, विद्रोह, चेतन, अज्ञात, अन्जान, कञ्चन, रोचक, रुचिकर, अशान्त, त्यागी, वियोगी, विरही, कुसुम इत्यादि आधुनिक पुच्छ्रे नामहरू आए। आफूलाई पहिले एउटा सिंगै नाम चाहिने, त्यसपछि पो चङ्गाको पुछार झैँ यस्ता यस्ता उपनाम झुन्याउन सजिलो हुन्थ्यो त। सबै केलाएर हेर्दा सिंगै हुन पुग्ने कुनै नाम देखिएन। स्वदेशमै बसेर परदेशी कसरी भनिने? टेरिलिन सुट लगाएर नयाँ सडक घुमिरहनु पर्ने, आफूलाई पहाडी भन्ने स्वाङ देखाउन पनि मन लागेन। नेपाल पहाडी प्रदेश भन्ने कसलाई थाहा छैन र म पहाडी हुँ भनेर विज्ञापन गरिरहनु। त्यस्तै ठुला बडाले उखु चुसे झैँ चुसिरहँदा चुइक्क बोल्न नसक्ने विद्रोही, विप्लवी इत्यादि पुछ्यार के झुन्याउँ? अरूले भने भनोस्, नभने नभनोस्, आफूले आफैलाई रोचक, त्यागी, कञ्चन, कुसुम इत्यादि नाम दिनु पनि मपाईको प्रदर्शन गर्नु हो जस्तो लाग्यो। विकल, विरही, वियोगी, अशान्त इत्यादि जे भने पनि अलि रुन्चे भाव देखाउनु छ भने म आफ्नो पुछ्रे नाम पिन्चे, पिलन्धरे यस्तै कुनै प्रष्ट नेपालीमा राखिदिन्थे। जे होस्, धेरैजसो हिन्दुस्तानीहरूबाट नक्कल गरिएका र हिन्दी संस्कृतबाटै कोसेली झैँ लिएका यस्ता पुछ्रे नामले मलाई निकै दिन अल्मल्याए तापनि यिनैबाट आफ्नो नामाकरण गर्न भने अलि चित्त बुझेन। मैले यस्ता नाम राख्नेहरूको खिसी गरेको त नसम्झनु होला नि। आफ्नो प्रधान नाम नभएकोले पुछ्रे नाम मात्रै राख्दा दौरा न सौराको गोजी होला भन्ने गन्थन मात्रै गरेको। श्रीमतीले अर्को प्रस्ताव राखिन्। नाम जस्तोसुकै भए पनि इङ्ग्लिस कट गरिदिए त भलाद्मीको ठाउँमा भलाद्मी, आधुनिकको ठाउँमा आधुनिक कसो? उपाय सजिलै हो। केएच काजी भनिदियो, कालुसिंह काजी पनि खडेश्वर काजी पनि दुवैतिर मिल्छ। राख्ने र फार्नेको इङ्ग्लिस कट ठ्याक्कै। अब भने समस्या समाधान भयो भनी फुर्कँदै थिए, दिल्ली रोडका बाबु साहेबलाई झल्यास सम्झियो। उनको नाम थियो टिभी सिंह। नाम सुन्दा कतिले उनलाई टिभी भएको हो कि भन्ने शङ्का पनि गर्थे।
ताराबहादुरलाई इङ्ग्लिस कट गराउँदा यो आपत पर्यो। त्यसले उनको दाजु टीकाचन्द्र चाहिँ आफ्नो नाम कसैले इङ्ग्लिस कट पारेर मारिदेला भनी सधैँ थर्कमान रहन्थे। जे होस्, मलाई यस्तो आपत्ति त केही थिएन, केएस काजी नाम जमेकै हो। तर के गर्नु र, नेपाली खस्रो जिब्राले बोलाइने उच्चारण गर्नुपर्दा केएस काजीलाई बिगारेर केस काजी, क्यास काजी, क्यास काजी गर्दा गर्दै आफू मरेपछि छोरा नातिले ग्यास काजी श्रीनाम गरिदिन के बेर। फेरि कुली सिंह र खन्ती साउको इङ्ग्लिस कट पनि त केएस नै हुन्छ नि। त्यसैले इङ्ग्लिस कट नाम झन खतरनाक लाग्यो। एक महिनाको परिश्रममा मैले कुनै पनि नाम मन नपराएपछि मेरी श्रीमती पनि खुबै झोकिन् र भनिन्, अब तपाईलाई सुहाउने नाम त एउटै बाँकी रह्यो, लिडो। हुन पनि जस्तो नाम ल्याए पनि मन नपर्ने मलाई मेरी दुलहीले के नाम राखिदिउन् त? मैले उनलाई स्याबासी थाप दिँदै भने, बल्ल ल्यायो आफू सुहाउने नाम। त्यहाँदेखि मेरो नाम रह्यो लिडे कालु। यो थियो हास्य निबन्ध नाम फेर्ने धुनमा। प्रस्तुत गर्दैछु भैरव अर्यालको अर्को रमाइलो हास्य निबन्ध ए ज्या भुसुकै। पढेका र परेका, गुनेका र सुनेका, सुझेका र बुझेका इत्यादि जम्मै गरी हाम्रो दिमागमा कति मुरी कुरा कोचिएका छन् त्यसको नापजोखा गरी साध्य छैन। मानौ मान्छेको मगज एउटा ब्रह्माण्ड ब्याङ्क हो, जहाँ सहस्रौं स्वरूपका कच्ची पक्की करेन्सीहरू कित्ताका कित्ता गरी थन्क्याइएका छन्। आसामहरूलाई चिठा परेको, सर्वहाराले जुवा जितेको, चुक्लीकान्तले बकस पाएको वा घाटे बाजेले दान पाएको रकम झैं एकै पटक र एकै कलम गरी थुपारिएको होइन, बरु खस्याङ खुसुङको खुद्रा पसलेको 2 पैसाको हिङदेखि जराएको सिङसम्म बेचेर चुबुर चुबुर गरी लिएका चान्चुन पैसा खाई नखाई खुत्रुके कन्तुरमा खुत्रुक खुत्रुक खसाले झैं प्रति मिनेट, घण्टा, दिन, महिना र वर्ष केही न केही कमाउँदै र थन्क्याउँदै यो पुँजी जम्मा भएको छ। चाहिएको बेला झिकौँला, परेको बेला खर्चौँला र आवश्यक परे अरूलाई आफ्नो कमाईबाट गुण लगाउँला भन्ने उद्देश्यले नै मान्छे केही कमाउँछ, केही बचाउँछ, ब्याङ्कमा राख्छ। यसकारण दिमागको ब्याङ्कमा बचत खाताको भन्दा चल्ती खाताको महत्व बेसी छ। तर भएर के गर्नु? चाहिएको बेला चेक काट्न खोज्यो भने के कता के कता बेपत्ता। पढे गुनेका कुरा नआउनु त त्यति आश्चर्यको कुरा होइन, किनभने अचेल पढ्नु गुन्नुको अर्थ ज्ञान गरिमा बढाउनु र त्यसलाई व्यवहारित गर्नुसम्मको झन्झट झमेलामा जेलिएको छैन। एन केन प्रकारेण परीक्षामा उत्तीर्ण हुनु, आफ्नो नामको अगाडि पछाडि डिग्री र उपाधिका तन्द्राङ तुन्द्रुङ झुन्याउनु र जागिरका लागि कुर्नु, ढुक्नु, धाउनु अनि केही नलागे चुक्ली, चाकरी र चाप्लुसी गर्न थाल्नु नै आजको शिक्षा दीक्षाको उद्देश्य केन्द्रित छ। त्यसैले कहिलेकाहीँ अन्तर्वार्तामा सोधिदेलान् भनेर मात्रै हो, नत्र पढेका कुरा बिर्सेकोमा विस्मात मान्नुपर्ने केही छँदै छैन। तर कतिपय भुक्तभोगी भइसकेका कुरामा पनि सम्झनाको रिसिभर उठाउँदा कम्पाराबाट डायल टोन नै आउँदैन र पो अचम्म लाग्छ। हुन त हो नि, आइन्स्टाइन र न्युटन पनि निकै बिर्सुवा थिए। अझ थोमस अल्भा एडिसनले त एकपटक कुनै आविष्कार दर्ता गर्न जाँदा आफ्नो नामै भुसुक्कै बिर्सेर बताउन नसकेका रे। कवि किट्सलाई सम्झिनुहोस्, उनलाई अरू त के भर्खरै खाएको वा लुगा लाए नलाएको पनि होस हुँदैन थियो। यस्तै तपाईको पैसा तिर्नु थियो कि भनी तलब पाएको दिन भेटिए जति सबैलाई सोध्दै जाने महाकवि देवकोटा हाम्रो नजिकै थिए, तर उनीहरू सबै कुरा बिर्से पनि सुझेका र बुझेका कुरा बिर्सिँदैनथे। आफ्नो साध्य क्षेत्रमा उनीहरूको ध्यान कसरी एकोरिएको थियो भने त्यससित असम्बन्धित अरू सम्पूर्ण कुरा नबिर्सी उनीहरूलाई सुखै थिएन। के सबैको बिर्साइ त्यस्तै हो त? भुत्रो नि होइन। हामीमध्ये कति मै हुँ भन्ने विद्वान र लेखकलाई आफ्नै विषयमा एउटा सामान्य लेख लेख्न 10वटा पुस्तक वरिपरि राखी घण्टौं घण्टा लेख्दै केर्दै केर्दै लेख्दै गर्नुपर्छ भने हामीलाई यो पत्याउन मुस्किल पर्छ। लर्ड मेकालेले बेलायतको 8 भागमा विभाजित इतिहास कुनै पनि पुस्तकको सहारा बिना लेखेका थिए। हामीमध्ये कति मै हुँ भन्ने व्याख्याताहरूलाई आफ्नै विषय वा विभागमा एक साधारण व्याख्यान दिन निकै अघिदेखि घोतलिएर घोटिएर पनि भन्ने बेलामा कन्नै पर्छ भने त्यो यो पत्याउन पनि मुस्किलै पर्दो हो। स्वामी विवेकानन्द कैयौं कैयौं घण्टा धारा प्रवाह व्याख्यान दिएर विश्वका दर्शन दिग्गजहरूको मगज तिलमिलाइदिन्थे। हामीले नपत्याउँदैमा साँचो कुरो झुटो हुन्छ र? ज्ञानगुणका कुरामा त हेक्का हविगत त्यस्तै भो नै, तर चान्चुन कुरामा पनि आफू समेत कतिको होसल्याङ्गे गति देख्दा पो झन रमाइलो लाग्छ। बिहान उहाँ जाने भनेको गइस त? ए, मैले त बिर्सेछु।
तपाईले हिजो आउँछु भन्नुभयो होइन? ज्या, मैले त भुसकै। खोइ त पुस्तक? ए ज्या, भुसुक्कै। यस्तै यस्तै गरी दिनको कैयौं पटक अचेल हामीहरूमध्ये धेरैका मुखबाट निस्कने गर्छ ज्या भुसुक्कै। आफ्नै अत्यावश्यक र नियमित काम कुरा त बिर्सिन्छ भने अरूको कुरा नसम्झेकोमा के अचम्म। त्यसैले हिजो मात्रै कसैको कुनै काम गरिदिन्छु भनी आश्वासन दिएका छौं भने आज सजिलैसित हामी भनिदिन्छौं ज्या, मैले त भुसुकै बिर्सेछु। पैँचो तिर्ने वा दिने, माल लगिदिने, केही गरिदिनु पर्ने, कतै गइदिनु पर्ने अथवा केही भनिदिनु पर्ने जस्ता कुरामा दिएका भाका त झन दिनको 5 पटक सम्झाए पनि ज्या भुसुक्कै, ल हुन्छ, हस र जो आज्ञा आदि प्रिय शब्द निकालेर वचन दिनु कति पनि गाह्रो छैन। जति गाह्रो छ तिनलाई सम्झनुमा छ। त्यसैले यहाँ भाषणको सिलसिलामा दिइने बकितम आश्वासनको त कुरै छोडिदिनुहोस्, सालङ्गार शुभनामको सहिदान लगिदिएका कैयौं लिखितम तोकहरू पनि यहाँ विस्मृतिको बास्केटमा फालिएका गुनासो बराबर सुन्नुपर्छ। त्यसैले मान्छेको दर्तासँगै पदोन्नति हुँदै जाने केही बानीहरूमध्ये बिर्सने बानी पनि एक हो भनेर तपाई पक्कै पत्याउनुहोला। नपत्याए कुनै धनीमानी वा अधिकारी अधिकारिणीसित एउटा मामुली कामको अनुरोध बोकेर जानुहोस्। खाने पाउने कुराको अनुरोध रहेछ भने म भन्न सक्दिनँ, नत्र तपाई पक्कै भोलि पर्सिको आश्वासन पाउनुहुनेछ। पर्सिपल्ट जानुहोस्, उनी विनम्रतापूर्वक सोध्छन्, यहाँ कति कामले पाल्नुभयो कुन्नी? फेरि बिलौना गर्नुहोस्, आश्वासन दोहोरिन्छ। अब त गरिदिए होलान् भनी अलि दिनपछि जानुहोस्, तपाईको सम्पूर्ण आशा भरोसालाई चूर्ण पार्दै उनी सजिलैसित मुस्कुराइदिन्छन्, ए ज्या भुसुक्कै। अब बिर्सेपछि के लाग्यो? बिर्सनुको विरोध नालिस दिने कुनै दफा ऐनमा छैन। धर्मशास्त्रले पनि पाप गर्नुहुन्न भनेको छ, बिर्सनै हुन्न त भनेको छैन। त्यसैले त कैयौं महाशयहरू नबिर्से पनि बिर्सेको अभिनय गर्दछन्। चाकरी, नस नाता भनसुन, कर कर र डर धम्कीले काम लिने विगत जहानिया तन्त्रले बसालेको संस्कार ननिख्रुन्जेल हुन्न भन्न नसक्नेले बिर्सने बानी पनि बसाल्नु पर्दो रहेछ। तर कुरा यो बेग्लै हो। प्रसंगको कुरा चाहिँ के भने बिर्सने बानी एक प्रकारको फेसन पनि हो। धेरै ठूला बडामा बिर्सने बानी पाइएपछि चान्चुने ओडाहरूमा पनि आफ्नो आफ्नो बढत्व बढाउन यही बानी बसाल्ने रहर लाग्छ र भन्न थाल्छन्, ठुल्ठुला भारी बोकेकाहरूलाई ससानो कुराको हेक्का कहाँ रहिरहन्छ र? अब यो अर्जी अब्राहम लिङ्कनले किन निकालेनन्? सम्झने शक्तिमा नाबुद जुलियस सिजर र रुजवेल्टको कार्यभार आजका कुनै पनि जिउको भन्दा 1000 खण्ड बेसी थिएन त। अझ नेपोलियन के भन्थे भने मेरो दिमाग खण्डै खण्ड भएको एउटा कन्तुर जस्तो छ, जुन बेला जे चाहिए पनि म त्यसबाट सजिलै झिक्न सक्छु। ल भन्नुहोस्, कार्यभार बढ्दैमा बिर्सने बानी पनि बढ्नै पर्छ भन्ने कुनै अनिवार्यता रहेछ त? अर्कातिर कलाकार वा काव्यकार भएपछि मान्छे अलिकति बेहोसी हुन्छ भन्छन्, तर आदिकवि व्यास र होमरसित चाहिएको बेलामा फ्याट्ट पल्टाएर स्याट्ट सारिदिने न कुनै किताब थियो, न सुझेको कुरा सम्झनाको लागि टिपिराख्ने एउटा नक्कले नोटबुक नै। जे थियो उनीसित आफ्नै होस थियो। त्यस्तै सुप्रसिद्ध अस्ट्रेलियन संगीतकार मोजार्ट थिए। उनी गिर्जाघरमा गाइएको संगीतको नोटेसन आफ्नो दिमागमा कसरी टिपिदिन्थे भने घर पुगेर कापीमा एक नबिराई सारेर गाउन सक्थे रे। रेका कुरा किन चाहियो? बालकृष्ण सम र बाबुराम आचार्यको स्मरण शक्ति सम्झँदा साधकहरूले बिर्सुवा नै हुनुपर्छ भन्ने अर्जी नाच्न नजान्ने आँगन टेढो भने जस्तै लाग्छ। वास्तवमा हामी मध्ये कतिको दिमाग अचेल ब्रह्माण्ड ब्याङ्क होइन, कच्चा घरको निदाल जस्तै छ। अलिकति मकाएको, अलिकति किराले खाएको र समस्त ध्वासोले रंगिएको त्यस निदालका प्वाल प्वालमा गृहिणीहरू जे पाए उही घुसारिदिन्छन्। दुई चारवटा खुद्रा पैसा, फुटेको ऐना, सलाइको बट्टा, काँचो धागो, केटाकेटीको खेलौना, साबुनको टुक्रा, दाँत माझ्ने बुरुस इत्यादि गन्ट्याङ मन्ट्याङ के के हुन् के के। अनि चाहिएको बेलामा केही खोज्यो भने कता कता हातभरि आउँछ ध्वासो र धुलो मात्र। आजका बुद्धिजीवीको दिमागको पनि हालत यस्तै त होइन। एकातिर माल्थसको जनसङ्ख्या सिद्धान्तलाई अधकल्च्याएर घुसारिएको छ भने अर्कोतिर मौका परे अर्की षोडशीको लगनकाठो समात्ने धोको पनि सिउरिएको छ। एउटा कुनामा मार्क्स, लेनिन, गान्धी, रसेलका विचारका पोका छन् भने अर्को कुनामा भूमि सुधारका फलस्वरूप जग्गा काटेको पीरले पनि कतिलाई पिरेकै होला। उसले त उसलाई सामन्ती भनेछ, अब भियतनामको स्थिति कस्तो होला, फलाना फलाना पञ्चायतको सीमामा झगडा पर्यो, कच्छबाट कसले के भन्यो, मुङ्गीको खोस्ले दाल एक माना एकको 1.25, चिनी बन्द, चीन र रुसको मतभेद कहाँ टुङ्गिएला, फलानाले फलानाको कविता चोर्यो, मन्त्रीले मानेन, गुइठा दिवस समितिको सूचना।
सातौं हप्तामा ब्रह्मचारी, फलानी त सिद्धि छ नि, बीएससीको रिजल्ट कहिले निस्कला हँ, त्रिभुवन राजपथमा 7 जना खत्तम, शुभ विवाहको निमन्त्रणा इत्यादि इत्यादि समाचार, प्रतिक्रिया, टिप्पणी, व्यवहार, आचार विचार, भ्रष्टाचार, क्यामु र सार्त्रे, किसान संगठनको सभापति, युवा महोत्सव, बहुउद्देश्यीय विद्यालय, अस्तित्ववाद, विविध भारतीको पञ्चरङ्गी कार्यक्रम, हावा महल। यस्तै जिलिना गाँठीका अनेक बेप्रसङ्गी प्रसङ्गहरू जब तरङ्गी रहन्छन्, दिमाग रन्तनिएर दुख्न थाल्छ। होस पातलिँदै पातलिँदै हावासँग मिल्न खोज्छ अनि बन्द भएको घडीलाई औँल्याएर दम दिनु भएन भनी कसैले सोध्यो भने निच्चा हाँस्दै जवाफ दिनुपर्छ, ए ज्या भुसुक्कै। अब भन्नुहोस्, ए ज्या भुसुक्कै पनि यही युगको then होइन त? तर मैले आग्रा कुरा गर्दा गर्दै घाग्राको गफ पो छाँटे क्यारे। बिर्सने बानीका बयान गर्न लागेको विशृङ्खलताको बहस गर्न पुगियो। लेखै विशृङ्खल भयो। तर टाउकाका खिचडीको खड्कलोमा छड्कने यस युगमा साहित्यमा श्रृङ्खला खोजेर के साध्य अघि? हुन त बिर्सनु झन चाहिने कुरा हो। कति आज खुइलिएकाहरू हिजोको जगजगी बिर्सन नसकेर रुन्छन्, कति खली खाएकाहरू आफ्नो चोटपटक बिर्सन नसकेर बौलाउँछन् त कति लैला मजनुहरू एकअर्कालाई बिर्सन नसकेर सिल्टीमोर खाइदिन्छन्। हाकिमले हप्काएको, खुकुरी रमको जोसमा खुकुरी चलाउँदा मामाघरको निम्तो पाएको, ज्वानोको ठेक्कामा गानु गएको, क्यासिनोमा क्यास होम्दा होम्दा हरिओम जप्दै माला घुमाउनु परेको, भर्याङ मुनि मन थाम्न नसक्दा साहुको काखमा राउ रोएको आदि आदि कुराहरू बिर्सन नसकेर बौलाएकाहरूको उपचारको उपाय एउटै बाँकी रहन्छ, बिर्सनु र बिर्साउनु। तर बिर्सनु पर्ने कुरा बिर्सन सकेको भए सम्झनु पर्ने कुरा किन बिर्सन्थ्यो र? त्यसैले मैले पनि के के न लेखौँला भनेर यो निबन्ध सुरु गरेको, लेख्दा लेख्दै यहाँ नलेखिए जति जम्मै कुरा बिर्सिएछ। तपाईँको पनि टाउको खचाखचै होला, यो छुसी गफ फेरि कहाँनिर खोज्नुहुन्छ? पढिसक्नासाथ बिर्सिदिए हुन्छ। ल, अब यो हाँस्य निबन्ध पनि सकियो। यो सबै कुरा बिर्सिनुहोस् भन्ने अनुरोधका साथ यो हाँस्य निबन्ध तपाईँलाई कस्तो लाग्यो? यसको शीर्षक के रे? एज्या भुसुक्कै। अर्को रमाइलो किस्सा प्रस्तुत गर्दैछु, कन्या केटी खोज्दा शीर्षकको। किन चौरिस मरिच भन्दा आफ्नै पिरले भन्थ्यो रे, तर मलाई जति पिर त्यो जाबो मरिचको गेडालाई के पर्यो होला र? हुन त मनको बह कसैलाई नकह भन्छन्, तर आफूलाई आशा लाग्छ सबैतिर बह पोख्न पाए कतै माखे साङ्लो लागिहाल्थ्यो कि, त्यसैले गथासो गर्न लागेको। हेर्नुहोस् न, कागे भेडाको भुता झैँ जुङ्गा पाकिसके, तर एउटा कन्या केटीको लगन गाँठो समात्न भने मैले अहिलेसम्म पाएको छैन। म भोजपुरमा जन्मेको, किर्तिपुरमा हुर्केको, जनकपुरमा पढेको र हाल कान्तिपुरमा बसेको। अब मलाई पाखे, काठे, मधिसे वा सहरिया जे भन्नुपर्छ तपाईँ नै जान्नुहोस्। वास्तवमा मेरो कुनै खासपन छैन। तासको जोकर चाहिँ जता गए पनि ठिक्क, तर यही ठिक्कले आफूलाई पारिसक्यो दिक्क। कति पाखे डोके भनिदिन्छन् त कति काठे कछाड, कतिले मधिसे माउते भन्छन् त कसैले सहरिया स्वाडी। सबैतिर मिल्छु भन्दा भन्दै यताबाट पनि घुच्चा उताबाट पनि घुच्चा खुवाएर मलाई बालीमा नमिलेको डुम गराइदिन्छन्। अनि केटी पाउने कहाँ? बालकैमा बाबु बसाई नसरिदिएको भए बोली फुट्न नपाउँदै म डोली चढिसक्थे होला। पहाडतिरको चटकी चलन थाहा छँदैछ नि। मेरै दाजुले पनि आमाको काख छुट्न साथ स्वास्नीको काख पाएका थिए। दुई चारवटा मकैका थाङ्रा र परालका कुन्यु देखेपछि उतातिर कसले ओल्टाइ पल्टाइ केटो हेरिरहन्छ र चिना टिपनसम्म हेर्ने हुन्। त्यति पनि ज्योतिषी बालाई बोलाएर पेटभरि घुमर्के रोटी खुवाइदियो भने राहु केतु ठ्यामटुम। तर अब त न मेरा मकैका थाङ्रा छन् न परालका कुन्यु। पहाडतिरका केटी पाउने त कुरै छैन। मधेसतिर खोजु न त भने हाम्री आमा भन्छन्, उतातिरका केटी काम गर्न सक्दैनन्, पेट बोक्ने मात्रै भएर के गर्नु, डोको बोक्ने बुहारी चाहिन्छ। यदि उनले मन्जुर गरिहालिन् भने पनि तराईवालेहरूले मलाई मस्याङको दाल खाने पर्वते भनी 3 कौडीमा गन्दैनन्। अघिदेखि नै यस्तै बिहापात र आवाजावत बराबर चलिरहेको भए आज आएर यो मधिसे र यो पहाडिया भन्ने खिचटिउरी किन भइरहन्थ्यो? त्यसैले मधिसेको छोरी बिहा गर्ने पनि कुरै छैन। सहरतिरको झन् के कुरा गर्नु, अर्काले लाएको पनि खाएको पनि यहाँ खिसी चल्छ। अझ अचेल त सहरमा राष्ट्रियताको भावना उग्र रूपले बढ्दैछ। त्यसैले अरू कुरामा त परै जाओस्, बोलीचालीले जात छुट्याउने प्रथा पनि चलिसकेको छ। नेपाली बोल्ने जातिलाई खय, नेवारी बोल्ने जातिलाई फाकन, र मैथिली बोल्ने जातिलाई माउते भनी आधुनिक ढंगले मान्छेको वर्गीकरण यता हुन थालेको छ। त्यसैले एउटा कोठा माग्न जाँदा त यो खय हो, यो खय हो कि फाकन हो कि माउते हो भन्ने सवाल पहिल्यै उठ्छ भने केटी माग्न जाने त कुरै छोडिदियौं। यहाँ नेपाली मात्र भएर पुग्दो रहेनछ। नेपालभित्र पनि पाखे, काठे, मधेसे वा सहरिया आफू के हो पक्का प्रमाणपत्र चाहिँदो रहेछ। त्यसैले आफूलाई चल्दो मिल्दो काठे नै हो, किनभने भन्नलाई काठ कछाड भने पनि काठे बडो कूटनैतिक हुन्छ। पहाडियासित व्यवहार गर्नु पर्यो भने कछाड बाँधेर बस्छ र हामी एक कप चियाको निम्ति कोपरा बेच्ने सहरिया स्वाङ्गी होइनौ भन्छ। सहरियासित व्यवहार गर्नु पर्यो भने हामी एक हल गोरुको निम्ति छोरो बेच्ने पाखे डोके होइनौ भनी पहाडियालाई पखाल्न थाल्छ। यसरी दुवैतिर दुरुस्त बन्न खोज्दा खोज्दै उसले आफ्नो एक किसिमको बेग्लै विशेषता कायम गरेको हुन्छ। त्यसैले मैले कन्याकेटी खोज्न थालेको हुँ काठैतिर। बल्ल बल्ल पोहोरका वर्ष बुढा नीलकण्ठका बुढाथोकीसित केटीको कुरा मिलेको थियो, तर केटीको कुरा त मिल्यो, खड्कौलाको कुरा मिलेन। बाको मत थियो खड्कौलो 5 धार्नीको चाहिन्छ, ऊ भने 3 धार्नी सिवाय मेरो केही लाग्दैन। आखिर त्यति नै भए पनि चित्त बुझाउने सुर त थियो नै हाम्रो, तर के गर्नु, भाग्यमानी केटीको बाउले भोलिपल्टै अर्को केटा भेट्टाएछ, 2 धार्नीले भए पनि चित्त बुझाउने। अनि ऊ के लाटो थियो र फेरि हामी कहाँ आओस्। कुपुन्डोलका कार्कीसित भने गर्दुवा, सम्धिभेट, दोसल्ला इत्यादि सबै थोकको कुरा मिलेको हो, तर फसाद पर्यो जातैको। ऊ रहेछ 7 पतरीको झर्को कार्की छेत्री, म थिएँ अधिकारी जैसीको खड्किनीपट्टिको नातिको विवाहिता मगर्नीपट्टिको भानिज। यदि मसँग धनमान हुँदो हो त 20औं शताब्दीमा जातभातको के कुरा उठ्थ्यो? एउटा गतिलो गाईदान गरिदियो भने पण्डित बाजेले शास्त्र जोडिहाल्थे, तर गरिब हुनाले जति नालीबेली लगाउँदा पनि जातको होचो अर्घेली देखिहाल्यो। भात त हाम्रो चल्छ रे, तर दाल चल्दैन रे। दाल नचले सधैँ गोलभेडा साधेर भात खाउँला, देऊ न त कन्या भनेको उनले पटक्कै मानेनन्। मानुन् पनि कसरी? जात भात मिलाएर दिउँला भनी 25 वर्षसम्म साँची राखेको उनकी जेठी छोरी सारङ्गी बजाउने गन्धर्व जातिसित पोइ लगैछ। एउटी त बिग्री बिग्री अर्की पनि बिचारलाई कसरी दिउन्? बिचरालाई जात मिल्दो ज्वाइँको गोडाको पानी खाने धोको छँदै थियो। त्यसपछि गएको माघमा एउटी निकै पढेकी र बढेकी कन्या केटी मिलेकी थिइन्। सिमालेमा सिंखडाकी छोरी। पढेकी केटी भएपछि आउने बित्तिकै आफ्ना सबै घरधन्दा समात्छे भनी हाम्री आमाले कुरा सुन्ने बित्तिकै 3 पटक मजेरीमा नाचेर मन्जुरी दिइन्। सम्धि भेटमा सुनको सिक्री दिन्छ रे भनेपछि बाले पनि भन्नुभयो, गर्न त गर, घरान असलै हो। निला ओठ र चाहे चाहे जमेका गाला भए पनि मैले ठाने पढेकी र बढेकी कन्या उसै पाइन्छ र पूर्वमा लेखिएको हुनुपर्छ। हात परेको गुमाएपछि सान गरेर फेरि कहाँ पाउनु? त्यसैले काम कुरो उही दिन छिनियो। मान्छे पनि प्रगतिशीलै रहेछन्। जातपातको कुरा टाकटुक भइहाल्यो। पढेकी आधुनिक श्रीमतीज्यू आउने हुनाले मैले पनि घरमा निकै सजी सजाउ गरे। पूजा भाँडा बेचेर काँटा चम्चा जोरे। आमाको सन्दुक चिरेर टेबल मेच बनाए। आधुनिक केटीहरू कुकुरका छाउरा खेलाउन खोज्छन् भनेर ब्याउने गाई बेचेर एउटा बेलायती कुकुर समेत किनिदिए। झिङ्गाको बोसो झिकेर हैजाको ओखती बेच्ने हाम्रा दाजु जस्ता किरण टोकुले पनि घरबारी बन्धक राखेर ऋण गरी बिहाको सरजाम जुटाए। त्यसबेला मेरो घरको चुरी फुरी देखेको भए जज साहेबले पनि मलाई मेरी छोरी टक्र्याउँ कि भनी हात जोड्न आउँथ्यो होलान्। जे होस्, बिहाको दिन आयो, सजधजका साथ बरियात गयो। तर के भनौँ, आफ्नै आङ कन्याएर आफ्नै सारो नउडाउनु भन्छन्। कन्यादानको साइतमै दुलै छटपट्याएर लडिन्। के भो कसो भो भन्दा भन्दै कन्याले त यज्ञमै अर्की कन्या जन्माइन् बा। कस्ता अचम्म! जन्तीहरू हात ठटाएर हाँस्न थालेका थिए। आफू मुर्सा परिहाले। त्यसपछि के भो कसो भो म भन्न सक्दिनँ। कहिले जातपात मिल्दैन, कहिले ठाउँ ठहर मिल्दैन, कहिले दाइजो गोठधुवा मिल्दैन। हन्डर खाँदा खाँदा बल्ल पाएको कन्याकेटीको पनि त्यो दशा। साँच्ची मेरो पुरपुरमा स्वास्नी लेखेकै रहेनछ कि भन्ने मलाई पनि लाग्यो। तैपनि मर्दको हिम्मत, केटी खोज्न चाहिँ छोडिन। झन् धुइँ धुइँती खोज्न थाले। नैकापका न्यौपानीकी छोरीको कुरा चल्यो। म पनि एक दिन झुक्क्याएर केटी हेर्न गएँ। न्यौपानीको घरमा कुखुराका चल्ला जस्तै एक डोका छोरीहरू रहेछन्। पिँढीमा गएर निकै बेर विचार गर्दा पनि आफूलाई दिन्छु भनेकी केटी कुन चाहिँ हो ठम्याउन नसकेर जिल्ल पर्दै थिएँ। एउटी 16-17 वर्षकी ठिठी भित्रबाट निस्किन् र सोधिन्, कसलाई खोजेको बुढा? म छानाबाट खसे चाहिँ गरी आत्तिएँ। केटी त केटोलाई बुढो भए भन्छे।
के म साँच्चै बुढो भइसकेँ त? रनक्क रिस उठेकोले जुरुक्क उठेर आफ्ना चाउरिएका गाला फुलेको दारी सुमसुम्याउँदै घरतिर आएँ। मलाई लाग्यो अब त 2-4 दिन भित्रैमा बिहा गर्न नपाए म मरिदिन्छु कि। केटीले भनेको बुढोबा भन्ने शब्द मेरो मगजमा फनफनाइरहन थाल्यो। चिटचिट पसिना आउन थाल्यो। रातभर म सोच्न थालेँ, साहुको ऋण तिर्न नसके पनि एउटी कन्याकेटी भित्राएर पितृ ऋण नतिरी कसरी मर्नु? यस लोकमा एक घुड्को चियासम्म खान नपाए पनि परलोकमा एक घुट्को तर्पण दिने एउटा छोरो त चाहिन्थ्यो। त्यसैले एक दिन बिहानै उठेर दाजुको ससुरालीमा गएर भाउजूसित भने कि 3 दिनभित्र बिहा गरिदिन्छौ भने गरिदियो, नत्र म दलिनमा झुन्डिएर मर्छु। मेरो तगडा अल्टिमेटम सुनेर वल्ला पल्ला घरका सबैलाई दया लागेछ। नमर्नुहोस् बा नमर्नुहोस्, हामी भरे नै तपाईँलाई बिहा गरिदिन्छौँ भन्दै एउटी तरुनी र एउटी केटी उनीहरूले देखाए। बचे खुचेको जाए जेठा धितो राखी ऋण लिएर सरजाम पनि उही तयार गरियो। ग्रह शान्ति भयो, सबैले खाए। अलिकति गर्दा गर्दै बिहे पनि हुन थाल्यो। कन्यादान गरुन्जेल पनि कुन बेला घुम्टो उघारेर दुलैको त्यो पहिले हेरे जस्तो चन्द्रमा जस्तो अनुहार देख्न पाइएला भनी चौचौ भइरहेको थियो। सौभाग्यवश माहुर खुवाउने मौका आयो। हत्तनपत्त घुम्टो खोलेर माहुरको हात लागेको त दुलही किचित्त हाँस्यो। दुलही हाँस्यो भन्नासाथ तपाईँहरूले बुझिहाल्नुभयो होला, दुलही बनेको मान्छे त रहेछ दाजुको ससुरालीको गोठालो। हेर्नुहोस् म बुढालाई कसरी भुसको थैलामा सुताएछन्। त्यहाँदेखि कन्याकेटीको कुरा कतै उठेको छैन, तैपनि आश चाहिँ छ रुक्क हुने बेलासम्म कसो एउटी कन्याकेटीको लगनकाठो समात्न नपाइएला। यो थियो भैरव अर्यालको हास्य निबन्ध कन्याकेटी खोज्दा। हास्य निबन्ध बाबु साहेबको लभ प्रस्तुत गर्दैछु। लभ माने प्रेम, लभर माने प्रेमी। ठुलो वर्णमालामा कपुरी कदेखि नाकथोप्ली ङसम्म नखारी सक्दै अंग्रेजीका यी दुई शब्द मलाई कण्ठाग्र आउँथे। नआउन् पनि कसरी? सुरुवाल लगाउन जान्नुभन्दा पहिले लभ गर्न जान्ने प्रतिभाशाली केटाहरूमध्ये म पनि एक हुँ। तपाईहरूलाई थाहै होला, धर्म गर्ने मान्छेले धर्मशास्त्रका दुई चारवटा शब्द जस्तै भए पनि कण्ठ पारेकै हुन्छ भने लभ गर्ने मान्छेलाई लभ शास्त्रको अलिकति शब्द कण्ठ हुनु कुनै नौलो कुरा भयो र? अहिले पुगमा काजी भयो र पो। आखिर दर सन्तान त म जर साहेबकै हुँ। उस बेलाका जर साहेबहरूको शान शौकत कसले बयान गरिदियोस्? आमाले पेट बोकेदेखि रानी साहेबले बाबु साहेब पाइसिन्छ कि मैया साहेब पाइसिन्छ भन्ने दरबारभरि चर्चाको विषय हुन्थ्यो। तैपनि बहुमत बाबु साहेबकै पक्षमा जान्थ्यो, किनभने बाबु साहेब जन्मियो भने छैठीको दिन भावीले भाग्य लेख्न नपाउँदै जर साहेबको दर्जा पाइसिन्थ्यो। यसैले म पनि आमाको पेटैमा बाबु साहेब भएर जन्मेको हुँ। त्यसकारण मैले मुवाको दुध खान हुँदैन थियो, खाए इज्जत जान्थ्यो। हामीले दुध खान धाइआमा रहन्थे। दुध खुवाउने दुःखले धाइआमा रहे जस्तै पाउने दुःखले धेरै इज्जतदारले पाइआमा पनि राख्थे। त्यो झन् महा इज्जतको कुरा थियो। मैले यहाँ साउती गर्न खोजेको कुरा के भने मलाई दुध चुसाउने धाइआमा नै दरबारभरि लभ शास्त्र सिकाउने गुरुमा थिइन्। पहिले उनले मेरै बुवालाई आफै प्रेमिका भएर लभ गर्न सिकाएकी रे। त्यसपछि उनलाई लभ गर्नेमा हाम्रा कान्छा बुवा, कान्छा बुवापछि ठुलदाजु, ठुलदाजुपछि पूजा कोठा बाजे, त्यसपछि बैठकी माइलो, त्यसपछि मोतीलाल द्वारे र आखिरमा भोटुचा डोले। उनकै सिको गरेर हाम्री दिज्यू पनि प्रसादी पण्डितसित लभ गरिसिन्थ्यो। राता राता गाला भएको पुड्को पुड्को 18-19 को प्रसादी पण्डित अब बिहान बिहान पशुपति र गुह्यकालीको जल प्रसाद बाँड्दै आउँथ्यो। हामीले दिज्यू मसक्क मस्केर प्रसाद लाइसिन्थ्यो र करक्क आँखा घुमाएर पण्डितको देउरे हातमा एउटा तिनन्नी थमाइदिइसिन्थ्यो। सात हाते लिप्टो धोतीले छोप्न नभ्याएका खसरा तिग्रालाई औल्याउँदै कहिले मसँग सुटुक्क भनिबक्सन्थ्यो, हेर पण्डितजीका तिग्रा। हामीले दिज्यूले धेरै नपढेर के गर्नु, मदन लहरी, 82 गजल, सुक्ति सिन्धु र मैतालु छोरीको कथा उहाँलाई कण्ठस्थै थियो। त्यसैले लभका कुरा गर्न त कसले सक्थ्यो र? तर बिचरो प्रसादी पण्डित अक्क न बक्क। आज आयो न न न न गर्यो, प्रसाद लायो गयो। भोलि आयो म म म म गर्यो, प्रसाद टक्रायो गयो। दिजुले जतिसुकै नक्कल भक्कल र अक्कल गरे पनि ऊ मुन्टो उठाउन सक्ने होइन। केही गर्दा पनि प्रसादी पण्डितलाई पगाल्न नसकेपछि हाम्रो दिजुले लभ गर्न थालिबक्सेको थियो पानी पाण्डेसँग। हुन त उसको पुरा नाम मार्कण्डेय बहादुर पाण्डे छेत्री हो रे, तर खलङ्गामा पानी ओसार्ने काम गर्ने हुँदा उसलाई सबैले भन्थे पानी पाण्डे। उसको अर्को गुण थियो झारफुक गर्ने।
कसैलाई बौसी झार्नु पर्यो, कसैलाई उल्टा खुवाउनु पर्यो, कसैलाई देवता पन्चाउनु पर्यो इत्यादि सारा कुरामा निमन्त्रित हुन्थ्यो उही पानी पाँडे। त्यसैले पानी पाँडेसित लप परेका ताका हाम्री दिजूलाई पनि अकस्मात छोप्ने व्यथा लाग्थ्यो। हेर्दा हेर्दै तन्द्रङ्ग लडिसिन्थ्यो र इन्तु न चिन्तु जस्तो देखिसिन्थ्यो। अनि पाँडेलाई नबोलाई सुखै थिएन। जब पाँडे आएर गाला मुसारिदिन्थ्यो अनि पिलिक्क आँखा पल्टाएर दिजु मर्जी हुन्थ्यो पानी। धेरै बयान यहाँ किन गरिरहनु हगि, लहरो तान्दा पहरो गर्जेला भन्ने डर। अब तपाईँ नै भन्नुहोस्, यो वातावरणमा हुर्केको म एउटा सद्य लोग्ने केटोको दिलमा लभको धोको के सानो हुन्थ्यो होला र? तर के गर्नु, लभ गर्नु पनि पूर्वजन्मको कमाई नभई नहुने रहेछ। जुन बेलासम्म जर साहेबी थियो त्यस बेलासम्म आफू थियो गान्टे मुला जत्रो छौडो। खालि कहिले दिजुका चिठी भिनाजुका लगिथ्यो, कहिले दाजुको चिठी भाउजूका। आफूलाई पत्याउने कसले र? जब कुरकुरे बैंसले छोला छोला जस्तो भएको थियो, सान शौकत रोब रबाफ इतिश्री। 2007 सालपछि राजनीतिक अधिकार मात्र खुलेको होइन, लभ गर्ने अधिकार पनि सर्वत्र खुल्यो। त्यसमाथि बराबर बढ्दै गइरहेका सिनेमा भवनहरूले ठिटाठिटीहरूमा लभको प्रयोगात्मक तालिम दिन थाले। दरबारिया होस् कि खरबारिया, केटाकेटी पुतली खेल्दासम्म लभ गराई खेल्न थाले भने दुनियाँ नै लभमय भएन त? ब्यारे, दुनियाँ नै लभमय भन्न चाहिँ सकिँदैन, किनभने यही दुनियाँको एउटा बाबु साहेबले अझै लभर पाइसकेको थिएन। कुरा बुझ्नुभयो कि भएन कुन्नी? जर साहेबबाट एक्कासी जनतामा परिणत भएपछि हामीले डेरा लिएका थियौँ साग बजारमा। खालि रायोको साग बेच्ने आइमाईदेखि कोही थिएनन् वरिपरि। तिनै मध्येकी एउटी लुरिचा भन्ने दिदी बिहान बेलुकै हामी कहाँ रायोको साग लिएर आइपुग्थिन्। पहिले त मेरो बाबु साहेबी आँखाले त्यतापट्टि वास्तै गरेन। अलिक दिनपछि भने लाग्न थाल्यो, नहुनु मामा भन्दा कानु मामा निको। यसो भन्दा उनी कानी थिइन् कि भन्ने शङ्का गर्नुहोला। आँखा त सबुतै देखिन्थिन्, बरु कान चाहिँ अलि बाक्लै रहेछ क्यारे। मैले दिल देके देखो दिल देके देखो भनेर चिच्याउँदा पनि छु धाए छु धाए भनेर हिँडिदिन्थिन्। उनको कानमा गएर म तिमीलाई लभ गर्छु भनी प्रष्टै भन्न कहिल्यै हिम्मत आएन। अब भनु भन्यो मुटु ढुक ढुक गर्थ्यो, खुट्टा लगलग, मानौ फिल्मी एक्टरसँग बोल्न लागे जस्तो। बल्ल बल्ल एक साँझ जिजुबाजे जङ्गबहादुरदेखिको आँट बटुलेर मैले उनलाई बाटो छेकिदिएको त डाँको छोडेर घर थर्कुन्जेल कराइदिइन्, यामा बाबु साहबाजी त। अब भएन के, वल्ला घर पल्ला घर सारा जम्मा भएर के हँ भन्न थालिहाले। टुँडिखेलमा साँडेले गाईलाई लखेट्यो भने त एक जन्ती भद्र भद्रिकाहरू तमासे हुन्छन् भने त्यहाँ त के चाहियो। तर मान्छे म ठुलो घरानाको थिएँ र मात्रै, नत्र बेइज्जतै हुने। त्यसपछि धेरै दिनसम्म मैले कसैसित पनि लभ गर्न सकिनँ। अगुल्टोले हान्दा बिच्केको कुकुर बिजुली चम्किँदा पनि तर्सन्छ भने चाहिँ जुनसुकै आइमाई देखे पनि त्यस्तै हुन्छ कि भन्ने शङ्काले मलाई सताउन थाल्यो। निकै दिन त म सन्त महाराज नै भएँ भनिदिए हुन्छ, तर बालककालदेखि भरिएको लभको तिर्सना किन मर्थ्यो र? जहिले पनि तुलबुल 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 लागिरहने। सबै लभका गफ लडाउँछन्, आफ्नो भने छैन। कति दिन भित्ताको क्यालेन्डरमा भएकी युवतीलाई हेरिबसेँ, कतिपटक हुँदै नभएकीलाई चिठी लेखेँ। उसले आफूलाई लेख्ने भाखामा पनि कैयौँ चिठी लेखेर साथीभाइलाई देखाएँ। हुन त मलाई थाहा थियो स्कुल कलेजतिर गए त अचेल लभ गर्न पाइहालिन्छ नि, तर फसाद के भने स्कुल कलेज गएपछि अलिअलि पढ्न त परिहाल्यो। पढ्न भनेपछि आफूलाई स्वास्नीको क्रिया बसे जत्तिकै गाह्रो लाग्ने। लभको लालसाले गर्दा पढाइको झन्झटबाट झेलियो भने मोह खान गएको माखो जस्तै हुन के बेर। त्यसैले स्कुल कलेज जाने आँट पनि आएन। एक विचार थियो, स्कुलमा विद्यार्थी नै भएर जानुपर्ने के छ र, जागिर खाएर गए पनि त हुन्छ नि। तर जागिर पो केमा खाने? मास्टर प्रोफेसर आफूलाई दिँदैनन्, पाले हुँ भने आफू जर साहेबको दर्शन तान। त्यसैले यो विचार पनि उत्तिखेरै तुहियो। तपाईँलाई थाहै छ, म त्यतिखेर साताका सातै पटकसम्म सिनेमा हेर्ने गर्थेँ। पहिले पहिले त खालि हेरिन्थ्यो मात्र, तर जति पछि पछि हुँदै गयो उति उति सिनेमाभित्रको मर्म दिमागमा चढ्दै आयो र आफूलाई पनि एउटा सिनेमाको पात्र चाहिँ बनाउने धोको बढ्न थाल्यो। तर मूल फसाद त उही थियो, पात्री पाउने कहाँ? म पनि जुक्ति बुद्धि त जान्ने हुँ, जे भए पनि प्रजातन्त्र नेपालको राजधानीमा हुर्केको भूतपूर्व बाबु साहेब सिनेमा हेर्न जाँदा पहिले नै टिकट घरमा 1-2 घण्टा पर्खेर हेरिरहन थाले। जब कुनै महिला, त्यसमा पनि पाएसम्म एक्ली नक्कली चाहिँ महिलाले आफ्नो आधुनिक ब्यागबाट रुपियाँ निकालेर टिकट लिन्थिन्, म पनि त्यही श्रेणी र त्यही लङमा उनको भन्दा पछिल्लो नम्बरको टिकट हतपत्त किनिहाल्थेँ। आफूले कस्तो चातुर्यपूर्ण डिप्लोमेसी चलाए भन्ने मेरो फुर्क्याई त्यतिखेर गएर पानी बन्थ्यो जब ती महिला भित्र पुगेपछि ठाउँ साटेर बसिदिन्थिन् र आफूनिर कि कुनै बडे मानको थाक्से थेचिन आइपुग्थ्यो कि कुनै आफू जस्तै म्यास्कुलिन जेन्डर।
अनि फतक्क मेरो हिम्मत गल्थ्यो, रनक्क रिस उठ्थ्यो। 3 घण्टा सँगै बस्न पाए कसो आकर्षित गर्न नसकुला भन्ने मेरो आत्मविश्वास थियो। तर एक दिन सँगै परेकी एउटी कठिनी अधवैँसेले पनि हिँड्ने बेलामा सारीको सप्कोले हानेर हिसी नपरेको मोरो भन्दै निस्किदिई। अब भएन के? बुवा मुवाले बिहा गरिदिने अठोट नगरी बक्सेको त होइन, तर मलाई लाग्यो अचेलको युगमा पनि तिनीपुटी झैँ गरेर चिन्नु न जान्नु कि केटीको लगन गाँठो कसले समातोस्? फेरि जात मिल्नु पर्यो, भात मिल्नु पर्यो, घरान घुरान सबै मिल्नु पर्यो। त्यसैले मैले त प्रश्न भनिदिएको थिएँ, मेरो बिहा सियाको कुरो गर्नु पर्दैन, म ब्रह्मचारी बस्छु, ब्रह्मचारी। मुवा मर्जी हुन्थ्यो झ्यालमा बसेर सत्रोटीसँग आँखा जुदाउँछ स्याल। तर गाई खाने भए सत्रोटीसँग मैले आँखा जुदाएको थिइनँ। तपाईँलाई भन्न के को लाज, एकपल्ट एउटीसित भने हेराहेरमै निकै लभ परेको थियो। 4 दिनसम्म लगालाग हेराहेर भएपछि मैले उनलाई लेखेको चिठी सुनिहाल्नुहोस्। झ्यालबासिनी मन्द सुहासिनी my darling, नयन रूपी कपमा सौन्दर्य रूपी चिया खाँदा खाँदै जादुगरले सर्प लट्ठाए झैँ तिमीले मलाई मोहनी लगायो। समका बीच परवाना जले झैँ म तिम्रो चञ्चले आँखामा जलिरहेछु। कति जालिम छ तिम्रो दिल। मैले तिम्रो लफालु बाहुलीमा सर्वस्व न्यौछावर गरेको छु। प्लिज डार्लिङ, मेरो सच्चा प्यारलाई अझै तिमीले ठुक्र्यायो भने म यही झ्यालमा टाइको पासो लगाएर मर्नेछु। याद राखे, लभ is blind. उही प्यारको प्यासो आँचल सिंह। यो चिठी पुगेपछि दुवैतिरका बुढियाहरूले साँच्चै आगो बाले। उनको र मेरो हुर्किसकेको लभ पनि त्यही आगोमा डढेर खरानी भयो। झ्यालमा आँखा जुदाएको नजुदाएको कुरा यति हो। त्यसपछि त मलाई आत्महत्या नै गर्ने झोंक चल्यो। एक दिन राति रानी पोखरीमा डुबेर मर्छु भनी गएँ पनि। भित्र पसेर लुगा फुकाले। पाइन्टको खल्तीमा आफैले लेखेका 96वटा लभ लेटर रहेछन्। तिनलाई देख्दा आँखाबाट बर्र आँसु झर्यो। आफ्नै मायाले आफू रन्थनी अनि च्वाप्प लभ लेटरको मुहाई खाएर फुकालिसकेको लुगा हत्तन पत्त उन्दै उही अलक्षिना कुटीतिर फर्कँदै थिए। बिनासिती पुलिसले समातेर 7 दिन झ्यालखानामा कोचिदियो। तैरिन तैरिन बुढी बाख्री किन भने चाहिँ एक दिन मलाई विचार आयो, त्यही पिँडालु पसल्नीसित लभ गरौँ। हाम्रो टोलकी पिँडालु पसल्नी उमेरले अलि छिप्पिएकी भए तापनि दिलले छिप्पिएकी थिएनन्। पिँडालु सखरखण्ड र आलु उसिनेर नाङ्लाभरि राख्ती र आउने जानेलाई मिजास र मुस्कानका साथ सत्कार गर्ती। उसको मिजास र मुस्कान देख्दा उसका मै हुँ भन्ने भलाद्मीहरू पनि पिँडालु खान आउँथे। पिँडालु त के मिठो हुन्थ्यो र उसको मुस्कान मिठो थियो, मिजास मिठो थियो। त्यसैले म पनि दिनको 8 घण्टाभन्दा बढी सोही पसलमा बिताउने गर्न थालेँ। हुँदाहुँदा पसल्नीको पिँडालु पखाल्ने र आलु उसिन्ने इत्यादि काममा पनि मैले सघाइदिन थालेँ। उसले पनि मलाई पैसा नतिरिकन पिँडालु र सखरखण्ड खान दिन थाली। हिचमिच र हेलमेलबाट ऊ अब त आफ्नी भइसकी भन्ने निश्चय गरेर एक दिन मैले डराई डराई भने, अब त तिम्रो र मेरो बिहा गरे पनि हुने हगि। मेरो कुरा सुनेर पिँडालु पसल्नी अक्क न बक्क परी। पछिल्तिरबाट उसको छोरोले मलाई चिम्टाले यसरी हिर्काइदियो, अझै मेरो गालामा बौसीले डामे झैँ डामेको खत छँदैछ। लभर र लोफर, जोगी र जोकर एकै त हुने। न जात जाला भन्ने डर, न इज्जत जाला भन्ने डर। लभको धोको मनमा लागेपछि त्यस्ता लाज, घिन, शर्म भन्ने कुरा त नेता नेतीको नैतिकता झैँ कता पुग्दा रहेछन् कता। चार पासेले जागिर खोजे झैँ धुइँ धुइँती खोज्दा पनि लभर नपाउँदा मलाई कहिलेकाहीँ यस्तो पनि लाग्न थाल्यो, छातीमा एउटा लभर चाहिएको छ भन्ने साइनबोर्ड झुन्ड्याएर 3 सहर नेपाल फन्को मारु। तर साइनबोर्ड नबनाइसक्दै एउटा कुटुनाले खबर ल्याएछ, आँडे गाउँतिर भने जस्ता लभर पाइन्छन्। पत्यार त उतिको लागेको होइन, तर ढाँटा निम्तो खाइ पत्याउनु भन्ने सम्झेर भोलिपल्टै कुदे उतातिर। संयोगवश मेरी दिजीको ब्याइतेपट्टिकी नन्दका मितिनीको भदाको घर रहेछ उही आँडे गाउँमा। पुसको महिना बिहान 8 बजिसक्दा पनि कुहिरो उग्रिएको थिएन। म आफू बसेको घरमुनि डिलमा बसेर एउटा वेदनाको रन्कोमा एउटा विरह गीत गुनगुनाइरहेको थिएँ। तपाईँलाई थाहै होला, त्यतिखेर म साँच्चै कवि र सङ्गीतकार बनिसकेको थिएँ। लभको चक्करमा घुम्दाखेरि जति ठक्कर पाइन्छ उति उति आधुनिक कविता र सङ्गीतको मूल फुट्दछ भन्ने कुरा तपाईँले थाहा नपाएको भए थाहा पाइहाल्नुहोस्। त्यस बेलाका मेरा गीतहरू देख्न पाए तपाईँ छक्कै पर्नुहुन्छ। कस्ता रोमान्टिक र विरहात्मक गीत लेख्थेँ म। म गुनगुनाउँदै थिएँ, एउटी आइमाई अलि परबाट तलतिर ओर्लिन्। नाकमुख त मैले देख्न पाइनँ, तर उनको कपाल, खास्टो, रातो चट्टी, निलो फरिया, लचकदार हिँडाइ देखेर मैले ठम्म्याएँ, एउटा बैसालु केटी मेरो जस्तै बिरहा वेशमा एक्लै भौतारी रहेछिन्। यस्तो देख्दा देख्दै चुप लागेर बस्नु त हात परेको चिज गुमाउनु हो भन्ने सम्झी म पनि लागेँ पछि पछि। नजिकै पुगेपछि स्नेहालु स्वरमा मैले भने, यस्तो जाडोमा एक्लै कतातिर हो दिदी? मेरो कुरा सुन्नासाथ मुन्टो फर्काएर उनले पुलुक्क मतिर के हेरेथिन्, मेरो सातो पुत्लो उडिगयो।
ऊ त रहेछ त्यही गाउँको सुब्बा। रेशमी लुङ्गी लगाएको, कानसम्म डम्बर कुमारीको खास्टो ओढेको, रातो जनाना स्लिपर लगाएको, पाखातिर हावा खान लागेको सुब्बा। आँखा जुत्नासाथ बुत्रुक्क मिर्ग उफ्रे झैँ उफ्रेको म आफू बसेको घरमा पनि नगइकन आइपुगेँ साग बजारमा। बेलुका जब आफ्नो ओछ्यानमा पल्टे, नाना थरी तर्क वितर्कहरू चले। म सिनेमा लोकमा जन्मेको भए पनि हुन्थ्यो। सिनेमामा साइकल जुधे पनि दिल जुध्छ, तर यहाँ मैले जुधाउनु मात्र होइन, एकपटक एउटी युवतीको साइकलमा ठक्कर खुवाएर साइकलको गेडी र घुँडाको गेडी एकैपटक फुकाल्दा पनि लभ हुन सकेन। बरु 2 महिनासम्म आफूले अस्पतालमा कुरिच खानु पर्यो। युवतीको दयाभरी दृष्टि पर्छ कि भनेर अलिक दिन रिक्सा चलाउने विचार पनि गरे र चलाए पनि। तर पहिल्यै दिन रिक्सामा बसेकी युवतीले बढ्ता कुरा गर्ने बात लगाएर मूल सडकमै चप्पल चखाइदिइन्। माझ निधारमा लभको निशान स्वरूप फुलौरा जत्रो टुटुल्को उठिहाल्यो। यस्तै दुई चार पटक राति राति टुँडिखेल नडुलेको पनि होइन, दुई चार पटक रात बस्दै जात्रा हेर्न नगएको पनि होइन, तर कुनै उपाय पनि नलागेपछि के गर्नु? रूप छैन भनौँ भने हाडभन्दा सेतो छु, हिसी छैन भनौँ भने मेरो सुलुत्त परेको हनुमाने ओठ प्रख्यातै छ, फेसन छैन भनौँ भने परिआएको खण्डमा आङमा आँचल र टाङमा टाई बाँधेर हिँड्न पनि सक्छु। कुल घराना जज साहेब भएको। यो दुनियाँ नै यस्तै छ, कसैलाई खातै खात, कसैलाई पुरपुरामा हात, अगाएकालाई भातै भात, भोकालाई खाली पात। रात धेरै बितिसक्दा पनि यस्तै विरह र बिलौनाका तर्क वितर्क गर्दै म छटपटाइरहेको थिएँ। एकाएक मेरो अगाडि एउटी युवती उभिन आइन्। निकै राम्री, पढे गुनेकी, देखे सुनेकी आधुनिक युवती। मन्द मुस्कान छाड्दै थुपुक्क आएर मेरो सिरानीर बसिन्। नौनीभन्दा नरम उनका हात पाखुरा सुमसुम्याउँदै मैले भने, प्रिय, मेरी आँखाकी नानी, हृदयकी रानी, प्रेमकी खानी, लभकी दानी, मायाकी पानी, भरिएकी जवानी इत्यादि। उनले पनि च्वाम्म एक फेरा मेरो निधार चुमिन्। उनले चुमेको मात्र के थिइन्, मिठो सपनाबाट म झल्यास बिउजेँ। हेर्छु त घरैकी काली बिराली म्याउ गर्दै लुसुक्क झ्यालतिर लागि। अब भन्नुहोस्, मेरो बाबु साहेबी खप्परमा लभ गर्ने कुरा लेखिएकै रहेनछ त। यो थियो भैरव अर्यालले लेखेको हास्य निबन्ध बाबु साहेबको लभ। सुरु गरौँ चुरोट केही झिलिमिली संस्मरण। एकातिर बैंसदार मायालुको ओठ, अर्कोतिर गैँडामार एक कित्ता नोट, माझमा एक बट्टा मोटरमार चुरोट। यी तिनै थोक अहिले अगाडि परे भने पहिले म कुन चाहिँ टिपुला? निन्द्राविहीन एक रात 12 बजेतिर मेरो दिमागमा एउटा प्रश्न गुल्जुट्यो। निकै बेर झ्यालको डडालीमा ट्वाल ट्वाल्टी हेरेर तङ्ग्रिएपछि एक्लै खिसिक्क ओठ फुस्क्यो, कहाँ पालिसदार हिरा, कहाँ झुसिल किरा। जाबो 2 पैसे चुरोटको पनि कहीँ बैंसदार ओठ र गैँडाबार नोटसँग तुलना हुन सक्छ? थत, बहुला कहाँको। मैले आफैलाई हप्काएँ। तर हप्काउँदा हप्काउँदै मानौ नाइटेदेखि तुलबुलीको एउटा कस्तो मुस्लो उठ्यो भने बसेको ठाउँमा बस्नै नसकी जुरुक्क उठेँ। भन भन एकपटक कोठामा भौतारिएँ। झुन्डिए जति कोट, पेन्ट, कमिज, बुट सर्ट सबका खल्ती खल्ती छामे। एउटा टफी कताबाट अड्केको रहेछ, क्वाप्प मुखमा हालेर मरमरी चबाएँ। तैपनि तुलबुलीको रन्को छुटेन। अनि दराज, तख्ता, खोपा, मेच, बाकस, झ्याल, ढोका सबका अन्तर कुन्तरतिर हात खुसाने। अस्ति नै हरायो भनेको एउटा काङ्गियो पाइयो। ककसले खसालेर नबट्याएका दुई तीनवटा 2 पैसे, 4 पैसे र 5 पैसे ढ्याक भेटिए। टेबुल र खाट सारेर मुनतिरका घुरान केलाए। एउटा भाँचिएको होल्डर, दुई चारवटा गोर्खापत्र, समीक्षा र नयाँ समाजका पत्र, साँचो हराएको एउटा ताल्चा, दुईटा बेजोडा मोजा, एउटा रिबन, यस्तै यस्तै अर्थ न व्रतका 17 थोक फेला परे, तर खोजेको जे हो त्यो चाहिँ हात लागेन। हैरान भएर एक गिलास पानी तन्न पिदिएँ र तङ्ग्रङ्ग पल्टिएँ त्यही भत्याभुङ्ग ओछ्यानमाथि। प्रश्न फेरि दोहोरियो, हँ, अहिले मलाई के चाहिएको त? सुटकेस खोले भने एउटा गैँडामार नोट कसो ननिस्केला? जे भए पनि महिनाको पहिल्यै साताको जागिरदार पो त। बैंसदार मायालुकै कुरा गरौँ भने कमसेकम आफ्नी पर्मानेन्ट त तुरुन्तै एभाइलेबल। यी दुई थोक पाएर पनि यो तुलबुली किन, यो छटपटी किन, किन भनौँ? दाना पानीको, सेक्स पानीको र अहम पानीको प्यासभन्दा बेग्लै त्यसबेला मलाई सताएको थियो अर्कै प्यासले, माने एक सरको चुरोटको प्यासले। त्यसकारण ओठ न नोट म धुइँ धुइँती खोज्दै थिएँ, चुरोटको एउटा ठुटै भए पनि कतै अल्मलिएको छ कि भनेर। प्रत्येक वर्ष चाहिँ त्यो वर्ष पनि वैशाख 1 गतेबाट चुरोट छाड्ने माघ 1 गतेदेखिकै संकल्प थियो।
चुरोट खान छाड्नु आवश्यक मात्र होइन, मेरो निम्ति अनिवार्य पनि थियो। यो अनिवार्यता मैले नबुझेको होइन। बुझ्दा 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 कति बुझिसकेको थिएँ भने प्रत्येक चुरोट सल्काउँदा त्यही नै अन्तिम हो भनी आफ्नो तालिमी मनले संकल्प पढिसक्थ्यो। तर तलतलै न हो, मेरो संकल्प सारालाई तलतलै पुर्याएर आफू तेल झैँ मासतिर तहिरिहाल्थ्यो। अनि तै तै आज एक दिनलाई भइगयो, भोलिदेखि खाए के, म दृढताका साथ संकल्प दोहोर्याउँथे। यसै गरी आज एक दिनबाट यो एक महिना, यो एक महिनाबाट यो बाँकी वर्ष हुँदाहुँदै चुरोट छोड्नलाई नयाँ वर्षको प्रारम्भ पर्खने लुत्रे र झुत्रे तालले कहिल्यै छोडेन। संकल्पसितको यो हिंता जिन्दगीकै क्षीणता हो भनी म नबुझ्ने त होइन, तर बुझ्दैमा त्यो दहरो भइहाल्ने पनि त होइन। चुरोट र क्यान्सरका सम्बन्धमा कति चर्चा सुनिए, पर्चा पढिए, तैपनि चुरोट छोड्न सकिँदैन। आजित भएर 2019 साल चैत्र मसान्तको दिन बेलुका मैले आफ्नो लाइटर फोरफार पारी फालिदिएँ। एस्ट्रे किचकाच पारी मिल्काइदिएँ। बाँकी बचेका दुई चार खिल्लीसहित बट्टा च्याचुत पारी फालिदिएँ। ए लाइटर त नफालौँ भनी बराबर मलाई नपाएर भोगेका कतिपय सङ्कटको सम्झना उनी लिँदै थिइन्, तर मैले भीष्मको आवाजमा सगर्व उडाइदिएँ, अब पनि मैले चुरोट खाला भनी सोचेकी छौ भन्ने ठानेको कि? 1 गते नखाएको 4 गते बेलुका यो दशा। मलाई आफ्नो कमजोरीदेखि रिस, घृणा, ग्लानी सब थोक उठे, तर सबैभन्दा अग्लो भएर उठ्यो फेरि उही तलतल। हो, म साँच्चै तलतलाएँ, तर उपाय केही थिएन। गाउँको घर भएकोले पसल नजिक थिएन। आधा रातमा आधा कोस पर कसलाई उठाउन जाने? बरु काका कहाँ माग्न पठाउँ, एउटा मसिनो आशा उदायो। तर यति जाबो कुरामा पनि आफ्नो दृढ प्रतिज्ञा अहिले उनको अगाडि कसरी भङ्ग गर्ने? मेरो पौरुष अन्कनायो। अम्बलले न पौरुष भन्छ न प्रेस्टिज। तत्कालै एउटा घटनाको सम्झना आयो। एक ताका पोखराको एउटा गाउँले स्कुलमा म शिक्षक थिएँ। एक दिन यसै गरी चुरोट खान पाइएन। दिनभर पुग्ला भनियो, बेलुका त ठण्डाराम। भोलिपल्ट तलतलले सबेरै तल ओह्रालिहाल्यो। आँगनमा आफू बसेको घरको हली हलाउँदै रहेछ। आफ्नो मास्टरी प्रेस्टिजलाई दाराले सकेसम्म थिचेर त्यही ख्वाङ्रो खालको हलीसित मैले दिन पुकार गर्ने, रामे दाई तिमीसित एउटा चुरोट छैन? रामेले असिजिलो मानेर भन्यो, चुरोट बनाउँदैछु मास्टर साहेब। नभन्दै ऊ बेलौती अम्बामा सुकेको पात टिपेर मार्दै रहेछ। म केटाकेटीहरूलाई पसल पठाउने धुनमा थिएँ। रामेले भुसा ल्याएर टक्र्यायो। बुढी औँला जत्रो कलात्मक चिलिममा अम्बाको पात माडेको धुलो हालेर निकालेको धुवाँ न तमाखु न कक्कड। साँच्चै भुसा नै थियो त। तानु त, मैले लजाउँदै सोधेँ। यति सानो चिलिम उचाल्न सक्नुहुन्न र तान्नै पर्यो? तान्नलाई डोरी पनि चाहिन्छ कि? रामे हल्ला हाँस्यो। मैले सुई सुई भुसा ताने। झ्यालबाट केटकेटीले गिजाए, जात फल्नु गता झोला। तर के लाग्छ, क्याक क्याक गरेर पनि तलतलको मुतको न्यानो तडपिरह्यो। त्यसरी त लाज पचाइयो भने उनलाई उठाएर काका कहाँ चुरोट माग्न पठाउन के गाह्रो। तर काका पनि त चुरोट पीडित रहेछन् भने फेरि अर्को सम्झना आयो। एक दिन केटकेटीमै काका बलराम अर्याल र म पढेर घर फर्कँदै थियौँ। तलबी हुँदा त 3 दिन भरि भए 13 दिन पञ्चट रहने आफ्नो खल्तीको कुलङ्गार बानी त्यसबेला बिल्कुल ढाक्रे विद्यार्थी। एकातिर बाबुबाजेको अघिल्तिर चुरोट नखाने हामी आदर्श छोरा, अर्कातिर एकान्तमा ठुटा बेरेर भए पनि मुख नधुवाई नहुने हामी अम्बली मोरा। अनि पैसा पनि सधैँ कहाँबाट पुगोस्, दुवैजना हरिकङ्काल। टङ्गाल हुँदै कमल पोखरीबाट गौशालातिरको सडकमा लुखुर लुखुर हिँड्दै थियौँ। हुन त भोकले पनि कम सताएको थिएन, तर भोकभन्दा मापाको थियो उही तलतल। रातो पुलनिर पुगेपछि 3 थाकाका पुड्का पुड्का हाम्रा काकाले मायालाग्दो गरी प्वाक्क भन्नुभयो, बाटामा राम्रोसित हेर्दै हिँड है, त्यतिका पशुपति भक्तहरू हिँड्दा यो सडकमा एउटा 2 पैसे ढ्याक कसो नपाइला। यो ठट्टा भइदिएको भए बरु त्यति हाँसो उठ्दैन थियो, तर कुरो थियो मर्मान्तकै। अहिले पनि त्यो बाटो हिँड्दा बुक 1 र बिगिनर्स ट्रान्सलेसनका किताब च्यापेर बाटामा ढ्याक पाइन्छ कि भन्दै हिँडेका पैसाविहीन काका भतिजाका तलतलग्रस्त तुलबुले मुद्रा झलझली सम्झन्छु। चुरोट नपाउँदाका, सलाई नजुट्दाका, बाउआमाले थाहा पाउलान् भन्ने डरले लुक्दा लुकाउँदाका चाखलाग्दा काण्ड पनि कति छन् कति। घरतिर, छात्रावासतिर, स्कुल कलेजतिर, अड्डा अफिसतिर अनि सबैतिर जतिसुकै प्रेस्टिज र नैतिकता राख्नुपर्ने मान्छे छ भने पनि चुरोटमा उसको केही लाग्दैन। कहिलेकाहीँ चिन्दै नचिनेका मान्छेसित पनि एकवटा अप्ठ्यारो जनाउँदै चुरोट मागिएको छ। चुरोट नभएको बेलामा चिनेको मान्छे भेट भयो भने त के खोज्छस् काना आँखा भइहाल्यो। माग्नै किन पर्यो र? आफ्नो रित्तो खल्ती छामछुम पार्यो। चुरोट खाने मित्र रहेछ भने यसले चुरोट खोज्यो भनी बुझिहाल्छ। यो त मामुली नै भयो। सुटुक्क भनिदेऊ भने कहिलेकाहीँ मैले बाबुको खल्तीबाट चुरोट चोरेको पनि छु, कहिलेकाहीँ मेरो चुरोट चोरिएको पनि छ।
यस्तै कुराहरू सोचेर आत्मग्लानी मेट्दै मैले उनलाई उठाएर भने, म त चुरोट छाड्न नसक्ने भएँ बा, के गर्ने? आफूले गरेको भविष्यवाणी सत्य निस्कँदा उनी गर्वले गजक्क फुलेर नाक नेप्ट्याउन थालिन्। मैले सक्नुहुन्न भनेकै थिएँ। अब यस बेला के गर्ने? तमाकु खाने? प्रस्ताव त गजबै हो, तर मध्यरातमा ट्वार ट्वार हुर्का बजेको सुन्दा ख्याक आयो भनेर भाइ बहिनीहरू कतै नझस्कुन्, त्यो पनि छोडिदिउँ। बाले सुन्नुभयो भने चुरोट चुरोट खाँदैन भनेको छोरो त आधा रातमा हुक्का पो टुरटुराउँदो रहेछ ए। त्यसो भए पानो सानी मिल्काएर स्वाइँ स्वाइँ तान्ने त। कुरो यो चाहिँ लम्बरी अघिल्लो तलै भएकोले त्यो अकबरी तलतर मार्न तलै ओर्लिएर तमाकु हालियो। पानी रित्तिएको हुक्कामा नली हाली स्वाइँ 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 एकनास सोसले झैँ तानेर मैले तमाकु सिद्ध्याउनै आँटेको थिएँ। आमाले तल कोठाबाट बोलाइदिनु भयो, बाबु। तलैबाट आवाज दिउँ, यसबेला तल किन? हजुर भन्नको लागि कोठामा पुगौँ, त्यति छिटो बिराला चालमा कसरी भर्याङ उक्लने? आफूलाई फेरि रिङ्गटा लागेर छुट्टी। तर छोरा बुहारी कसैबाट आवाज नगएकोले उहाँले फेरि दोहोऱ्याउनु भएन र मात्रै, नत्र प्रतिज्ञा तोडेको अपराधको फल तुरुन्तै फले जस्तो हुन्थ्यो आफूलाई। चुरोट त खाँदै खान्न भन्दा भन्दै तमाकु र बिँडी दुई थोक नयाँ अम्बल समातिए। घरमा तमाकु बाहिर बिँडी, कति सजिलो। तैपनि चुरोट नै चाहिँ नखाएकोले जे भए पनि गर्वै थियो। तर एक साँझ सिनेमाको मध्यान्तरमा रोचकले झसङ्ग पार्दै भने, ए चुरोट छोडेको होइन के? नभन्दै म त मजासँग गोल्ड फ्लेक उडाउँदै पो रहेछु। रमेश विकलले कुन बेला चुरोट दिएछन्, आफूले सुइक्याएछ, कस्तो मजा बेहोसी। आफू चुरोट नखाने मान्छे त्यसै पनि हामीले खाएको मन पराउँदैनन्। झन् म त छोड्नै पर्ने र छोडिसकेको मान्छे, त्यसैले कति दिन अरूको अगाडि मैले चुरोट बिँडी केही पनि खाँदै खाइनँ। तर एक दिन राति म एकजना साथी कहाँ थिएँ। मलाई आफ्नो कोठा छोडेर उनी अर्कै घरतिर गइसकेपछि मैले लुसुक्क चुरोट सल्काउन खोजेको सलाई पाइनँ। तालचा नमारेका ठाउँ जति सबैतिर खानतलासी गर्दा पनि एक छेसको सलाई पाइएन। आखिर कता कताबाट खाटमुनि एउटा थोत्रो हिटर फेला पार्न पुगेँ म। तार तानतुन पारी टुपिन जोडेको मात्र के थिएँ, बिजुली छ्यापै। अब भएन के? चन्द्रावतीले भात खान लागेको जस्तो पो भयो आफूलाई। चुरोट खाने चाँचो मिल्दै मिलेन। तीन ताका मेरो डेरा थियो बाङ्गे मोढानिर। बाङ्गे मोढानिर डेरा भए पनि म त मान्छे सोझै थिएँ। भोलिपल्ट बेलुकी 9-10 बजेतिर अफिसको काम र होटलको माम सकी कोठामा पस्दा त एस्ट्रे लाइटरसहित एक बट्टा क्याप्टेन सिरानमा सजाइराखेको। छक्कै परेर सूचना पढे, हिजो सलाई नपाएर जिल्लिएको बुझिएकोले सब थोक हाजिर छ, भोलि सबेर एउटा हाँस्यव्यङ्ग्य लेख प्रेसमा हाजिर गराउनु, यो थियो रचनाका लहरकान्त सम्पादकज्यूको आदेश। हुन त महाकवि देवकोटाको चुरोट खुवाई सम्झँदा हाम्रो चुरोट खुवाई के हो र? प्रशस्त खाएको दिन सालाखाला दुई बट्टा खाइएला। त्यसमा पनि म त सिंहमारदेखि बिरालोमारसम्म जे पनि सरासर चल्ने क्लासविहीन भलाद्मी, तैपनि बढ्दै थियो आफ्नो स्थिति हेरी। त्यसैले छोड्नै नसके पनि घटाउने प्रयत्नमा मैले बट्टाको सट्टा खुद्रा खरिदको नीति लिएँ। तर आफैले नलिँदैमा खाना घट्छ भन्ने आशा पनि बेकार। बरु आफूले चुरोट तानिरहेको बखत मान्नुपर्ने मान्छे खोइ एउटा यता पनि भनिदियो भने उल्टै आफैलाई हिन्यताई अनुभव गर्नुपर्छ। कवि सिद्धिचरणज्यू र रामराजज्यूसित कसो कसो प्राय यस्तै परेको छ धेरै पटक। आफूलाई खान छ, अरूले माग्दा छैन छैन, चुरोट पनि छैन, सलाई पनि छैन साथमा, कहिल्यै पनि। चुरोट छोड्नै सकेको पनि होइन कहिल्यै पनि। यस्तो दरिद्र चाल। त्यसैले एक दिन मैले अरू विभिन्न प्रतिज्ञाहरूको साथ चुरोट खानु र मान्छे पोलेको धुवाँ खानु बराबर हो भनी किरिया खाएर कागत लेखेँ, सही गरेँ। हुक्काले अल्मल्याउला भनी त्यो पनि फोरिदिएर सन्त भएर ती दिन गाउँमा काटेँ, तर पनि केही लागेन। मैले 3-4 वर्ष मासु छोडेँ, कति दिन नुन छोडेँ, कति लामा लामा अवधिसम्म आफ्ना अति प्रिय वस्तु र प्रियतमहरू छोडेँ, तर एक साता पनि धुम्रपानलाई बिल्कुलै छोड्न सकिनँ। मेरो यो चुरोटे समस्यामा धेरै साथीको सहानुभूति उब्जन्छ र अफिसमा एकछिन चुबो लागेको देख्दा हाम्रा केदारज्यू सोध्छन्, दाजुको ट्रान्जिस्टरलाई ब्याट्री चाहिएको जस्तो छ नि। हो, निकोटिनको क्यान्सर हुन्छ, तर सेलाएका बखत स्नायुविक तारहरू तताउन निकोटिनको ज्यादै आवश्यकता पर्दो रहेछ क्यारे हामीलाई। साँच्ची नि शिथिलतामा सुर्तीको ग्लुकोजको काम दिई फुर्ती निकालिदिन्छ भने सुर्तीका क्षणको सबभन्दा ठुलो सङ्गति पनि सुर्तीको धुवाँ सिवाय केही छैन। यी दुवै कुरा मैले आफ्नो एक महिना जतिको दिल्ली प्रवासको बखत राम्रैसित अनुभव गरेको छु। त्यहाँ पनि मैले चुरोट छोडेँ। 5-5 मिनटमा एउटा एउटा ट्याप लगाएको बात नलागोस्, तर बाबुराम पौडेल साक्षी छन्। मैले प्रत्येक दिन चुरोट छोडेँ, प्रत्येक रात चुरोट छोडेँ। त्यसै बेलादेखि मार्क ट्वेनको यो भनाइ साह्रै घतलाग्दो गरी म सम्झन्छु, चुरोट छोड्नु कुनै गाह्रो काम होइन। मैले एक सातामा कैयौँ पटक चुरोट छोडिसकेँ, उनको वाक्य आएन। तर व्यापारीले बातै पछि धरो धर्म भन्नु र मैले सासै पछि चुरोट खान्न भन्नु एकै भयो।
तैपनि जमुनाको किनारमा बसेर अर्को संकल्प गरे, अब गंगाजीको किनारमा उभिएर पानी छुँदै किरिया हालौँला, तर बनारस पुगेपछि भेट्ने बित्तिकै चार मिनारका बट्टा तेर्स्याउँदै शिव भट्टराईज्यूले भने, विश्वनाथ बाबाको नगरमा सके गाँजाकै चिलिमले स्वागत गर्नुपर्थ्यो। म पनि पशुपतिनाथ बाबाकै प्रजा हुँ नि। चार मिनारको कुहेरी मण्डलमा हाम्रो ठट्टादेश सुरु भइहाल्यो। कहाँको चुरोट छोड्ने? व्यावहारिकता र सांसारिकतादेखि नै वाक्क भएर घरबार राजीनामा गरी त्यागी महात्यागीले त चुरोट छोड्नुको सट्टा गाँजा समेत उडाउन थाल्छन् भने मैले चुरोट किन छोड्ने? स्वास्थ्यको निम्ति भनौँ भने अब चुरोट छोडेर स्वास्थ्य सुधार्छु भन्नु बुढी बेसाले आराघाट नुहाएर जीवन पवित्र पार्छु भने जस्तै त हो नि। यस्ता कुरा सोच्दा सोच्दै पनि काठमाडौँ पुगेर चुरोट छोड्ने धोको ठ्याम्मै बिर्सिएको थिइनँ, तर शुभ साइतमा चाहिँ कहिल्यै परेको होइन। चुरोट छोड्ने अर्को प्रयास मैले पोहोर रावलपिण्डीमा पनि गरेँ। त्यसबेला साथी हुनुहुन्थ्यो रूपरेखाका सम्पादक बालमुकुन्द देव पाण्डे र मदरल्यान्डका सम्पादक मणिन्द्रज्यू। काठमाडौँ त्रिशुली सडक जस्तै ठिक उस्तै उस्तै एउटा पहाडी यात्रामा उहाँहरूले मलाई धेरै सम्झाउनु भयो, तर मैले पो चुरोट छोड्नुपर्छ भन्ने कुरा बिर्सेको कहाँ थिएँ र। मोटरैबाट चुरोटको बट्टा मिल्काएर भने, लौ त लौ, म चुरोट खान्न। तर साँझ एउटा पार्टीमा भने उनीहरूको आँखा चलेर पनि चुरोट तानी छोडेँ। म कहिलेकाहीँ त्यसै पनि व्रत बसिदिन्छु। साथीहरू भन्छन्, खाना पनि छाड्न सक्छ, कस्तो मान्छे यो। फेरि जब चुरोट सल्काउन थाल्छु उनीहरू डराउँछन्, जा अब चुरोट पनि छाड्न सक्दैन, कस्तो मान्छे यो। जब म यस्तै मान्छे के गर्ने, चुरोट त म खान्न भन्दैछु, तर चुरोटले चोरेर भए पनि मलाई खाइहाल्छ। हो, सत्य भन्छु, मलाई चुरोटदेखि डर लाग्छ, घृणा लाग्छ, तर म आत्मसमर्पित हुँदै आएको छु यही छुसी चुरोटसँग। यो क्रम कतिसम्म चल्ने हो, म हजुरले कतिपल्ट चुरोट छाड्ने हुँ त्यो त भन्न सक्दिनँ, तर फेरि नयाँ वर्ष लाग्दैछ, म चुरोट छोड्दैछु, यो चाहिँ पक्का हो। यो थियो भैरव अर्यालको हास्य निबन्ध चुरोट केही झिलिमिली संस्मरण। भैरव अर्यालको अर्को हँसाउने साँचो कुरा लिएर प्रस्तुत भएको छु। साँच्चै भनौँ भने बोली फुटेदेखि बाँकी बन्द नहुन्जेलसम्म सबभन्दा बढी लिने अर्थी र दिने उपदेश साँचो बोल भन्ने नै हो। बाह्रखरी विरासतदेखि लिएर विद्वान शिरोमणिसम्मका गुरुहरूको पहिलो दीक्षा र सानो वर्णमालादेखि लिएर महापुराण मालासम्मका ग्रन्थको पहिलो शिक्षा पनि साँचो बोल नै भन्ने सुनिन्छ। भाषा मात्र फरक हो, भावना बुद्धका आर्य अष्टा पढौँ वा क्राइस्टका 10 कमान्डमेन्ट सुनौँ, ऐजन बमोजिम साँचो बोल्ने आदेश नदिएको कसैले छैन। यसरी सबतिरबाट एक स्वरले चिच्याएपछि कसै न कसैले त साँच्चै साँचो बोलिदिनु पर्ने हो। तर साँच्चै बोलौँ भने साँचो बोल भनेर अर्थीमाथि अर्थी थप्नेहरूकै मात्र बोली केलाउँदा पनि 75% झुट नमिसिएको होला जस्तो लाग्दैन। प्रमाणको लागि धेरै किन कोट्याउँ? जब जब धर्मको ग्लानी र अधर्मको उत्थान हुन्छ तब म आउँला भनी आश्वासन दिँदै सुइँकुच्चा ठोकेका भगवान कृष्ण उनकै मूर्तिहरूको चोरी व्यापार चलिसक्दा पनि पटक्कै फर्कँदैनन् त। लौ तपाई नै भन्नुहोस्, सबै धर्म छोडेर मेरो शरणमा आऊ भन्ने भगवानले आफ्ना शरणार्थीहरूलाई यो अनिकालमा खोइ खुवाउन सकेका? तर भगवानले साँचो बोल्न सकेनन् भन्दैमा मान्छेले पनि सक्दैनन् भन्ने केही छैन। कृष्णले आफ्ना पालामा गर्न नसकेका कैयौं काम मान्छेले अचेल गरिराखेका छन्। नपत्याए हेर्नुहोस्, महाभारतको लडाईँमा अहिलेको जस्तो शस्त्रास्त्र थिए त, न ट्याङ्क थियो न एन्टी एयरक्राफ्ट। भइगयो, लडाईँको कुरा छोडिदिउँ। 33 कोटी छोरी पाउने दक्ष प्रजापति र 100 छोरा पाउने धृतराष्ट्रलाई मान्छेले पाएको भए भ्यासेक्टोमी नगरी किन छाडिदिन्थ्यो? त्यसैले धेरै नसकिए पनि 12 महिनाको एक महिना या त्यति पनि नसके 365 दिनको एक दिन मात्रै भए पनि साँचो बोल्न किन नसकिएला? नभए त साँचो बोली भन्ने कुरा त मान्छेको संसारबाट ठ्याम्मै हराउने पो भयो है। यसरी सोच्दै ल्याउँदा मलाई पनि एक दिन साँचो बोल्ने रहर जाग्यो। साइत खोज्दा खोज्दा मैले साँचो बोल्ने साइत गाई जात्राको दिन पाएँ। साँचो बोल्दा कुनै कानुन लाग्न आइलाग्यो भने आज गाई जात्रा भनी उम्किन सजिलो होला भन्ने सुरले पनि यही दिन साइत निकालेको हुँ। त्यो एक दिनलाई दिनभर ज्यान गए पनि झुटो बोल्दिन भन्ने संकल्प दोहोर्याउँदा दोहोर्याउँदै एक दिन गाई जात्राको घाम पनि झुल्किन्छ, तर आफ्ना कोठामा घाम सुल्कनु र मामा ससुरा झुल्कनु एकैपल्ट पर्छ। जर्याक जुरुक ओछ्यानबाट ओर्लेर म संकल्प दोहोर्याउँछु, कमसेकम आज दिनभर मैले साँचो बोल्नु छ। कतै झुटमा पल्केको जिब्रोले एका बिहानै व्रत भङ्ग नगराइदियोस्, उसको नमस्कार फर्काउँदा पनि कतै झुट बोलिन्छ कि भन्ने डरले म हात मात्रै उठाउँछु, जिब्रो चलाउँदिनँ। तर उनी पक्क सोधिहाल्छन्, ओहो ज्वाइँलाई सन्चो छैन जस्तो छ नि, अनुहारै मलिन देखिन्छ। उनको सोधाइले दिमागमा बडे मानको घट्ट झुन्ड्याइदिन्छ। तर म झुटदेखि उम्कन छोटकरी जवाफ दिन्छु, सन्चै छ। यति उत्तरले बुझ्ने मामा ससुरा भइदिएको भए प्रश्नै उठाउँदैनथे।
कुरो फेरि खोसेर राति सुकला कम भयो कि नजर राता छन् नि। उनको कुतूहल सत्य थियो, तर आफूले सत्य बोल्ने कसरी? एउटा साँचो बोल्दा आफ्नो कुमाईको जात गुन्टा बोकेर लाहुर गइहाल्न, अर्को सत्य बोल्दा मामाका अगाडि भान्जी चाहिँले दोलाइले मुख छोपेर भण्डार कोठातिर भाग्नुपर्ने। त्यसैले सत्य भङ्ग नगरिकन उम्कने बाटो खोज्दै भन्नु पर्यो, त्यस्तो खास केही होइन, बरु यहाँ यति सबेरै कताबाट? उनले खोकखाक गरी सकेसम्म ताकत बटुलेर सत्य बोले, कहाँ आज्ञा हुन्छ ज्वाइँ, छोरो रामे सिकिस्त भएर अस्पताल नलगी भएन। यस्तो सङ्कट परेका बेला पशुपातेले खुट्टा छाडिदिएर झन सङ्कट पारिदियो। भए एउटा गैँडो घिच्याउन पाइन्थ्यो कि भनेर आएको। कुरा सुन्दा फेरि मेरो साँचो बोल्ने व्रत थर्र काम्यो। छैन भनौँ 100वटा रुपियाँ पक्कै छ, छ भनौँ आफूलाई पर्सि नै पिकनिक जानु छ, साइली मोरीलाई सिनेमा लानु छ, मौका परे एक छाक घरमै पिठो चोखो खानु छ। यी सब साँचा कुरा भनिदिउँ, उनको छोरोको औषधि गर्नुपर्ने र मेरो पिकनिक जानुपर्ने समस्या तुरन्तै हुन सक्दैन। तपाईँ स्वयंलाई अनुभव होला पैसो पैँचो दिन कति गाह्रो हुन्छ। यसमाथि पनि आफ्नै इष्टमित्रलाई दिन त झन अप्ठ्यारो। न हम्मेसी माग्न हुने, न माया मार्न सकिने, न घिउ खाने कटाउन पाइन्छ, न ब्याज उठाउन। त्यसैले झुट बोल्न पनि नपर्ने, पैसो उम्काउन पनि नपर्ने कुरो वैज्ञानिक उपाय सोच्दा सोच्दै आधा घण्टा आफ्नो मुखबाट वाक्यै फुटेन। झुट बोल्नुबाट जोगिने एउटै मात्र उपाय मौन व्रत हो भन्ने कुरा त बुझियो, तर छोरो सिकिस्त भएको इष्टमित्रका अगाडि कतिबेर मौन व्रत लिने? उनी छटपटाउँदै उठेर भन्न लागे, भइगयो ज्वाइँ, चिन्ता नगरौँ, पैसो भन्ने पंखी सधैँ गोजीको पिँजडामा कहाँ बसिरहन्छ र? मुख निसिक्क पार्दै आफू पनि चटर पटर एकपटक हाई गरी आङ तानेपछि बल्ल बल्ल अलिक ताकत आएछ क्यार र खल्तीबाट 25 रुपियाँ झिकेर दिँदै भने, अहिले काम चलाउँदै गरौँ, मेरो पनि धेरै काम छन्। उनलाई बिदा गर्न पाउँदा 50% सन्तोष र 50% असन्तोष दुवै लाग्यो। सन्तोष अलिकति भए पनि साँचो बोल्न सकेकोमा थियो भने असन्तोष पिकनिक जाने बजेट खुस्किएकोमा। यस घटनापछि मैले फेरि आफ्नो मुटु सकेसम्म दह्रो पार्न सत्यको महत्व मनन गरेँ। साँचो बोल्ने जोड दिँदै कतिएका श्लोक, शायरी, दोहा, चौपाई जाने जति सम्झे र कलेजका केही गोप्य रूपले गर्नुपर्ने काम गर्न थाले। थालेको मात्र के थिए, ढोकैबाट छिमेकीजीले सोधे, क्या कर रहे हो कुमाईजी? तिम्रा बाबुको जगल्टा केलाउन लागेको भनिदियो कि जस्तो लागेको थियो, तर झुट बोलिने डरले भनिन। आफ्नो कोठामा को के गरिरहेको छ, कसलाई के चासो, त्यसै पक्क के गर्न लाग्नु भो भनी सोधिदिने, त्यसको जवाफ के दिने? मैले केही पनि दिइनँ। खाली झ्यालबाट मुन्टो निकालेर दुई चारवटा दाँत देखाइदिएँ। उनले सोधे, आनन्दमै हुनुहुन्छ? यहाँनिर पनि मलाई पर्नु फसाद पर्यो। आनन्दै छैन भनौँ, के भयो भन्ने अर्को प्रश्न आइहाल्छ। आनन्दै छु भनौँ, आफ्नो टाउकाको बाहिरपट्टि जति रौँ छन् भित्रपट्टि त्यति नै फिक्री छन्। तैपनि केही हाजिर जवाब त गर्नै पर्यो भने आनन्द र बेआनन्दको कुरा सर्वचानन्द बिना खुल्दा पनि खुल्दैन, दब्दा पनि दब्दैन, सन्चै चाहिँ छु। उत्तर सुन्ने बित्तिकै कस्तो निमुठिया कुरा गर्नुहुन्छ ए कुमाइज्यू भन्दै उनी रन्केर हिँडे। म आफ्नो काममा लागेँ। ससाना शिष्टाचारका कुरामा त साँचो बोल्न यति मुस्किल पर्छ भने ठुला ठुला कुरामा कसरी झुटबाट जोगिने? व्यवहारका प्रत्येक पाइलामा हामीलाई साँचोले जोख्छ, तर तराजु झुटपट्टि नै लच्केको हुन्छ। आयको बेहोरा, आयात निर्यातका फाँटवरी, प्रोक्योरमेन्टको बिल, वादी प्रतिवादीका बयान, नेताको भाषण, राजदूतका शिष्टाचार, सीआईडीका गफ इत्यादिमा त साँचो शिला खोज्नुपर्छ। लोग्ने स्वास्नीका गन्थन, दिदीबहिनीका सल्लाह र केटाकेटीका खेलमा पनि साँचोभन्दा झुटो बोलीकै आधिक्य पाइन्छ। म पढ्ने स्कुलमा एकजना संस्कृत पढाउने गुरु थिए। दिनभर लेग्रो तानी तानी उनी घोकाउँथे, सत्यम वद, साँचो बोल। तर उनले पढाउन थाले कि त कोही पिसाब फेर्न जान्छु भनी चुरोट तान्न पुग्थे, कोही कलम हरायो भनी भकुन्डो हान्न पुग्थे। आधा पिरियडमा क्लास पनि आधा नै रित्तिन्थ्यो र गुरु पनि आज मेरो जिल्ला शिक्षा अधिकारी कहाँ जानु छ भन्दै घरतिर सोझिन्थे। हामी कराई कराई भन्थ्यौँ, सत्यम वद, साँचो बोल। त्यसैले शङ्का लाग्छ, साँचो बोल भन्ने कुरा खालि भन्ने कुरा मात्रै हो, बोल्न सकिने चाहिँ कुरै होइन कि? तपाईँले बैंसमा कतिवटीको मही चोर्नुभयो भनेर तपाईँका बाले, गुरुले या यस्तै कुनै मान्यजनले सोध्यो भने साँचो साँचो जवाफ दिन सक्नुहुन्छ? पक्कै सक्नुहुन्न। अझ भनौँ भने सबभन्दा बढी झुट मान्यजनसितै बोलिन्छ। त्यस्तै कोही न कोही बहिनीसित पनि तपाईँको परिचय होला, जो रत्नपार्कदेखि 22 धारा उद्यानसम्म घुमेर अबेर भएको साँझ आमाले सोद्धा डराई डराई भन्छन्, साथी कहाँ जाँचको गेस पेपर लिन गएको, भात नखाई पठाउँदै पठाइन, त्यसैले अबेर भएको। सेक्स त झन् साँचो बोल्ने क्रियाको बिल्कुलै उल्टो क्रिया हो।
यसमा सबैले साँचो साँचो बोल्न थाल्यो भने कतिको घर जम्मा प्रलय हुन्छ, कतिको सामाजिकरणमा भैँचालो जान्छ। त्यसैले होला नीतिकारले साँचो भए पनि अप्रिय बोल्ने नियमको संशोधन गरेका। तर साँचो पनि बोल्नु प्रिय पनि बोल्नु झन मुस्किलको कुरा हो। हामी जति प्यारो बोल्न सक्छौं त्यति साँचो बोल्न सक्दैनौं। त्यसैले 365 दिनमा एक दिन साँचो बोलौं न त भन्दा यति सकस पर्यो कि बिहानको भात खाइ नसक्दै कान्छी चाहिँ साली आएर मलाई झुट बोलाइदिइन्। सालीको कुरा गर्दा तपाई नचाहिने तर्क वितर्क गर्नुहोला, तर त्यो होइन। उनी सुपर्णखा जस्तै थिइन्, अर्थात् उनको नाकै थिएन भनिदिए हुन्छ। मुख छ्याकटो, छालामा नकटो, नाक र त्यसमाथि एउटा चस्मा लाएर आएकी सालीको अनुहार साँच्चै कुरूप प्रतियोगितामा लानुपर्ने खालको थियो। उनले सोधिन्, म कस्तो देखेँ भिनाजु? मैले पक्क भने, नेपाल सुन्दरी जस्तो। यो थियो भैरव अर्यालको हँसाउने साँचो कुरा टेढो ऐनाबाट। यो साँचो कुरा तपाईँलाई कस्तो लाग्यो? के तपाईँले दिनभर साँचो बोल्न सक्नुहुन्छ त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
परालको निम्ति कल्चौँडाको दुध बेच्छन् गाईहरू, परालको निम्ति कल्चौँडाको दुध बेच्छन् गाईहरू, श्रृङ्गारको निम्ति सबथोक बेच्छन् देखे सुनेका माईहरू।